सम्बन्धित विषय थियो। गरिबीको दुष्चक्र भनेको के हो, गरिबीलाई यो दुष्चक्रबाट बाहिर निकाल्न के गर्नु पर्ला भनेर सोधिएको थियो। गरिबीको दुष्चक्र भनेको हुँदा हामीले गरिबीको परिभाषा नदिएर सुरुमै गरिबीको दुष्चक्रमै परिभाषा दिएका छौँ। गरिबीको दुष्चक्र भनेको के भन्दाखेरि कुनै पनि व्यक्ति गरिब छ भने त्यो गरिब भएको व्यक्ति एकपटक गरिबीमा फसिसकेपछि ऊ पुनः त्यो गरिबीको दलदलबाट बाहिर आउन नसक्ने र सधैँ गरिबै रहिरहनु पर्ने जुन अवस्था आउन सक्छ त्यसलाई गरिबीको दुष्चक्र भनिन्छ भनेर हामीले सुरुवातमा गरिबीको कारण कुनै व्यक्ति दीर्घकालसम्म गरिबीको दलदलमा फस्न गई न्यून स्तरको जीवनयापन गरिरहनु पर्ने अवस्था गरिबीको दुष्चक्रको रूपमा बुझिन्छ भनेर परिभाषित गर्यौँ। त्यसपछि यसलाई अलिकति सपोर्ट गर्नको लागि कसरी हुन्छ त यो गरिबीको दुष्चक्र भनेर हामीले सुरुवात गर्दा यो गरिबीको दुष्चक्रको सुरुवात चाहिँ कम आम्दानी, न्यून आम्दानीबाट हुन्छ र त्यो न्यून आम्दानी भएपछि त्यो व्यक्तिमा बचत गर्ने क्षमता पनि न्यून हुन्छ। त्यो न्यून बचत गर्ने क्षमताले व्यक्तिमा लगानी गर्ने क्षमता न्यून हुन्छ र उसको आय स्तर सधैँ न्यून भइरहन्छ भनेर हामीले गरिबीको दुष्चक्रको परिभाषा दिएपछि त्यसलाई अलिकति सपोर्ट गर्यौँ। न्यून आय, निम्न बचत, न्यून लगानी र त्यसपछि त्यो न्यून आयको चक्र घुमिरहन्छ भनेर हामीले थोरै सपोर्ट गर्यौँ त्यसलाई। सँगसँगै के भन्यौँ त भन्दा यसरी गरिबीको दुष्चक्रमा न्यून आय न्यून बचतले के हुन्छ त भन्दाखेरि र उसले गरिब मान्छेले राम्रो पोषण, शिक्षा, स्वास्थ्य, न्यून उपचार त्यो नपाउँदाखेरि ऊ चाहिँ जहिले पनि वञ्चितीकरण र बहिष्करणमा परिरहन्छ र सधैँ गरिब भइरहन्छ भनेर हामीले चाहिँ गरिबीको दुष्चक्रलाई डिफाइन गर्यौँ। यो चाहिँ 2 नम्बरको थियो। तपाईँहरूले चाहिँ चित्रबाट प्रस्तुत गर्नुभएको छ भने त्यो पनि धेरै राम्रो हुन्छ। गरिबीको दुष्चक्रमा चाहिँ तपाईँहरूको जो पाठ्यक्रममा चाहिँ तपाईँहरूले पढिरहँदाखेरि अधिकांशले चाहिँ त्यो हेर्नु भएको होला चित्र, त्यो चित्र देख्नु भएको छ भने त्यो चित्रले पनि तपाईँहरूलाई पुष्टि गर्छ। अब यसले के गर्छ त भन्दा गरिबीको जीवन झन्झन गरिबतर्फ उन्मुख हुने र यसले चाहिँ थप गरिबलाई चाहिँ गरिब बनाइरहने अवस्था हो भनेर हामीले थोरै गरिबीको दुष्चक्र भन्यौँ। तपाईँहरूले चाहिँ डिफाइन गरेर चित्र बनाइदिँदा पनि पुग्छ, यो 2 नम्बरको मात्र छ। त्यसपछि हामीले के भनेका छौँ भन्दा गरिबीलाई यो चक्रबाट बाहिर निकाल्न के गर्नु पर्ला? प्रश्नमा गरिबीको दुष्चक्रबाट बाहिर निकाल्न के गर्नु पर्ला भनिए तापनि तपाईँहरूले गरिबी न्यूनीकरणका उपायहरू जे हो त्यो कुरालाई भन्दा हुन्छ। गरिबी न्यूनीकरणका लागि जे उपायहरू अवलम्बन गर्नुपर्छ त्यो गरिबीको दुष्चक्रबाट छुटकारा पाउने उपाय पनि त्यही हो। त्यसैले फरक लेख्न पर्दैन, त्यही गरिबी न्यूनीकरणका उपायहरू जे हुन् हामीले त्यही कुरा लेख्न सक्छौँ। गरिबी न्यूनीकरण वा गरिबीको दुष्चक्रबाट छुटकारा पाउने पहिलो उपाय भनेको के हो भने गरिब को छ त, हामीले गरिबीको पहिचान गर्नुपर्छ। त्यो गरिबी पहिचान गरिसकेपछि गरिब केन्द्रित हामीले नीति बनाउने, त्यो नीति बनाएर गरिब चाहिँ परिचय पत्र मार्फत नै हामीले गरिब सम्बन्धी, गरिबी न्यूनीकरण सम्बन्धी विभिन्न किसिमका कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गर्नुपर्छ। किनभने गरिबी न्यूनीकरणका लागि यति धेरै कार्यक्रम सञ्चालन गरिएका छन् कि छरिएर रहेका कार्यक्रम सञ्चालन गर्दा गरिबी न्यूनीकरणमा अपेक्षित रूपमा प्रगति हुन सकेको छैन भनेर हामीले भनेका छौँ। त्यसैले गरिबी पहिचान गरेर हामीले चाहिँ गरिब केन्द्रित नीति बनाउने, परिचय पत्र मार्फत एकीकृत ढङ्गबाट कार्यक्रम सञ्चालन गर्यौँ भने गरिबीको दुष्चक्रबाट छुटकारा पाउन सकिएला भनेर चाहिँ सुरुमा चाहिँ गरिबलाई चाहिँ हिट गर्ने, गरिब कहाँ छन् त्यो पहिचान गर्ने, उनीहरूकै लागि नीति बनाउने, गरिबको परिचय पत्र नै बनाउने र त्यसरी कार्यक्रम सञ्चालन गर्दा गरिबीको दुष्चक्रबाट छुटकारा पाउन सकिएला भनेर हामीले छोटोमा भन्यौँ। त्यसपछि अर्को गरिबीको दुष्चक्रबाट छुटकारा पाउन त्यो व्यक्ति चाहिँ आम्दानी हुनुपर्छ र आम्दानी हुने काम गर्नुपर्छ। त्यसका लागि सबैभन्दा ठुलो जिम्मेवार निकाय भनेको राज्य हो। राज्यले आर्थिक उपार्जनका क्रियाकलाप गर्न बजेटबाट सपोर्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ सार्वजनिक वित्त बजेटबाट भनेर चाहिँ हामी भनेको छौँ। तपाईँहरूले यसरी सार्वजनिक वित्तबाट भनेर चाहिँ भनिरहनु पर्दैन, तर सम्झनको लागि चाहिँ बजेटबाट कसरी गर्न सक्छ त भनेपछि राज्यले ठुलो आर्थिक लगानी गरेर गरिबीको चक्रमै हस्तक्षेप गर्ने। गरिबीको कुन कुन चक्र छ भनेपछि गरिबीले चाहिँ न्यूनतम आधारभूत आवश्यकता नै परिपूर्ति नहुँदा उसलाई चाहिँ पोषणको अभाव हुनसक्छ, शिक्षाको हुनसक्छ, स्वास्थ्यको हुनसक्छ, होइन? ती कुराहरूमा राज्यले जिम्मा नै लिनु पर्यो र सहुलियत दिने, अनुदानका कार्यक्रम चलाउने, सामाजिक सुरक्षाका विभिन्न कार्यक्रमहरू चलाएर राज्यले गरिब केन्द्रित कार्यक्रममा चाहिँ बजेट मार्फत चाहिँ हस्तक्षेप गरेपछि के हुन सक्छ त भन्दा गरिबीको दुष्चक्रबाट गरिबहरू बाहिर आउन सक्छन्। त्यसै गरी गरिबहरूलाई चाहिँ रोजगार केन्द्रित सिप विकासका कार्यक्रमहरू, उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गरेर आय आर्जनको अवसर दिएपछि आय आर्जनका क्रियाकलाप मार्फत स्वयं गरिबहरू गरिबीबाट बाहिर आउन सक्छन्। यो चाहिँ राज्यले बजेट मार्फत ल्याउन सक्छ। तपाईँले चाहिँ मनमा चाहिँ बजेटको कुरा सम्झेर यो कुरा पोइन्ट डिफाइन गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को कुरा चाहिँ आर्थिक विकासका पक्ष वा वास्तविक क्षेत्रको विकास गरेर, वास्तविक क्षेत्र भनेपछि कृषि क्षेत्र, उद्योग क्षेत्र, सेवा क्षेत्रमा चाहिँ विकास गरेर गरिबीको दुष्चक्रबाट कसरी बाहिर निकाल्न सकिन्छ भन्दा कृषिको व्यवसायीकरण, बजारीकरण, विविधीकरण, यान्त्रिकीकरण यो काम गऱ्यौँ भने कृषि पेसामा संलग्न अधिकांश नेपालमा गरिबी भएका मानिसहरू कृषि पेसामा संलग्न छन्। उनीहरूलाई हामीले चाहिँ व्यवसाय, कृषिको व्यवसायीकरण गऱ्यौँ, बजारीकरण गऱ्यौँ भने त्यो कृषि मार्फत आम्दानी वृद्धि गरेर गरिबहरू चाहिँ त्यो दुष्चक्रबाट बाहिर आउन सक्छन्। त्यसै गरी हामीले मुलुकमा ठुला उद्योगहरू खोल्यौँ भने उद्योग मार्फत रोजगारी सिर्जना गर्न सकिन्छ। र अर्को सेवा क्षेत्र, सेवा क्षेत्रको कस्तो भन्दा अहिले दुईवटा कुरा, एउटा IT, एउटा पर्यटन छ। पर्यटन मार्फत अहिले होमस्टे, गरिब बस्तीहरूमा चाहिँ होमस्टे कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ होला, होइन, पर्यटक गाइड बनाउन सकिन्छ होला दुर्गम क्षेत्रहरूमा, है। यसरी सेवा क्षेत्रका कार्यक्रमलाई पनि जोडेर गरिबीलाई चाहिँ हटाउन सकिन्छ। अर्को माथि हामीले गरिब बजेटको वित्त नीति भनेका थियौँ। अब मौद्रिक नीतिबाट, सरकारले ल्याउने मौद्रिक नीतिबाट के भन्दा बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जाहरू चाहिँ गरिब केन्द्रित कर्जा प्रवाह गऱ्यौँ भने, हामीले गरिबलाई वित्तीय पहुँच पुर्यायौँ भने त्यो वित्तीय पहुँचबाट चाहिँ उसले सहुलियतपूर्ण कर्जा लिएर आफ्नो उद्यमशील कार्यक्रम सञ्चालन गर्न सक्छ, केही न केही व्यवसाय गर्न सक्छ, रोजगारका काम गर्न सक्छ र त्यो गरिबीको दुष्चक्रबाट बाहिर आउन सक्छ। त्यसै गरी अर्को चाहिँ राज्यले समावेशीको नीति लिनु पर्यो। आरक्षण, समावेशीकरण, सशक्तिकरण, क्षमता विकास, हैन, शिक्षा, स्वास्थ्यमा, हैन, उनीहरूलाई चाहिँ आरक्षितका क्रियाकलापहरू गर्न सक्यो भने पनि यसबाट चाहिँ गरिबीको दुष्चक्रबाट बाहिर निकाल्न सकिन्छ। त्यसै गरी नेपालमा अधिकांश गरिबहरू कथित रूपमा चाहिँ सामाजिक विभेद वञ्चितीकरणमा परेका समुदायहरू हुनुहुन्छ। त्यो सामाजिक विभेद र वञ्चितीकरण हटाउन सक्यौँ भने, हाम्रो कुरीतिहरूलाई हटाउन सक्यौँ भने के गर्न सक्छ त भन्दाखेरि ती व्यक्तिहरू गरिबीको दुष्चक्रबाट बाहिर आउन सक्छन्। त्यसैले हाम्रो सामाजिक प्रणालीमा पनि सुधार गर्नुपर्छ। अर्को छ विपदको विषय। गरिबी ल्याउनका लागि विपदको पनि ठुलो भूमिका रहेको हुन्छ। एकैपटक विपदले निम्त्याएको क्षतिले धेरै मानिसहरू गरिबीमा परेको देखिन्छ। चाहे त्यो भूकम्पको कुरा गर्नुहोस् है, चाहे त्यो बाढी पहिरोको कुरा गर्नुहोस्, वर्षेनी आउने विपदले चाहिँ धेरै मानिसलाई गरिबीमा धकेल्छ। त्यसैले त्यो गरिबीमा धकेल्नुभन्दा पहिला नै विपद सम्बन्धी पूर्व तयारी गरेर त्यो सम्भावित विपदको क्षति न्यूनीकरण गरेको खण्डमा पनि गरिबीलाई घटाउन सकिन्छ वा गरिबीको दुष्चक्रबाट घटाउन सकिन्छ। त्यसै गरी गरिबीका लागि हामीले कार्यक्रम त सञ्चालन गर्ने, होइन, आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने भन्यौँ, तर ती सञ्चालित कार्यक्रम नै अनियमितता हुने, भ्रष्टाचार हुने हुनसक्छ। त्यो अनियमितता र भ्रष्टाचार चाहिँ रोक्नका लागि सुशासन कायम गर्ने, भ्रष्टाचार न्यूनीकरण गऱ्यौँ भने गरिबीको कार्यक्रम प्रभावकारी हुन्छ। त्यो प्रभावकारीको कार्यक्रम मार्फत गरिबी निवारण हुन्छ भनेर मैले चाहिँ यति भने। अब यो तपाईँको 3 नम्बरको मात्रै भएको हुँदाखेरि यसमा धेरै पोइन्टहरू आउँदैन। तपाईँले यो वरिपरिबाट कसरी गरिबहरू चाहिँ धनी बन्न सक्छन् वा गरिबहरू त्यो आफ्नो आय आर्जनदेखि लिएर उनीहरूको क्षमता विकास कसरी हुन सक्छ भन्ने कुरालाई चाहिँ तपाईँले आफ्नो उत्तरमा समेट्नुहोला। यसमा सहकारी क्षेत्र छुटेको छ, सहकारी क्षेत्र जोड्न सक्नुहुन्छ। निजी क्षेत्रले चाहिँ गरिबी निवारणका लागि काम गर्न सक्छ, निजी क्षेत्रको कुरा छुटेको छ, अन्य विषयहरू पनि छुटेको हुनसक्छ। तपाईँहरूले कसरी गरिबी निवारण हुन सक्छ भन्ने कुरालाई मोटामोटी डिल गर्नुहोला है त। अब निष्कर्ष छोटोमा, गरिबीको दुष्चक्रमा फसेको व्यक्ति सहज रूपमा चाहिँ बाहिर निस्कन सक्दैन। त्यस्तो व्यक्तिको पुस्ता दर पुस्तासम्म गरिबी प्रसार हुँदै जान्छ। गरिबीको दुष्चक्र चोड्नका लागि सशक्त हस्तक्षेप गर्नुपर्छ। त्यसका लागि सरकार, निजी, गैर सरकारी, दात्री निकाय सबैबीच सहकार्य र समन्वय हुनुपर्छ। तपाईँहरूले अझै यसलाई छोट्याउनु होला है। ल, यसमा चाहिँ गरिबीको चाहिँ यो भयो। अब दोस्रो प्रश्न छ, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न के गर्नु पर्ला भन्ने विषय। यसमा हामीले सोझै आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न के गर्नु पर्ला भन्नुको अर्थ आयात बढिरहेको छ, निर्यात छैन, व्यापार घाटा बढिरहेको छ। यस अर्थ हाम्रो चाहिँ अपेक्षित रूपमा चाहिँ व्यापार हुन सकेको छैन, व्यापार घाटा बढिरहेको छ भन्ने कुरा प्रश्नबाटै प्रतिबिम्बित हुन्छ। हाम्रोमा चाहिँ आयात बढ्दै गएको छ, त्यसैले त्यो आयात प्रतिस्थापन गरेर निर्यातलाई कसरी प्रवर्धन गर्नु पर्ला भनेर प्रश्नले मागेको देखिन्छ। अब यसलाई तपाईँले अलिकति डिल गर्दाखेरि सुरुवातमा चाहिँ सोझै तपाईँले चाहिँ आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न देखाएका उपाय अपनाउनु पर्ला भनेर लेख्दा पनि हुन्छ। यो प्रश्नका लागि मैले अलिकति सुरुवात चाहिँ ब्याकग्राउन्ड कसरी बाँधेँ भन्दा नेपालले हाल उच्च व्यापार घाटा बेहोरिरहेको छ। वैदेशिक व्यापारमा आयात र निर्यातको अनुपात 10:1 छ हैन। हामीले चाहिँ 1 रुपियाँ निर्यात गर्दा 10 रुपियाँको सामान आयात गरिरहेको छौँ। यो कारणले गर्दा हाम्रो व्यापार असन्तुलित छ, किनकि हामी आयात चाहिँ 10 रुपियाँ गर्ने, निर्यात 1 रुपियाँ गर्ने, त्यसैले व्यापार असन्तुलित छ, आयात केन्द्रित छ र यो सँगसँगै पूर्ण परनिर्भरता, हामी आफ्नो आन्तरिक उत्पादन केही पनि नगर्ने, सबै सामानहरू, सबै वस्तु तथा सेवा चाहिँ बाहिरबाट आयात गरेर ल्याउनु पर्ने अवस्था छ। यस अर्थमा चाहिँ हाम्रो अहिलेको अवस्था के छ त भन्दाखेरि वैदेशिक व्यापार असन्तुलित छ, आयात केन्द्रित छ र परनिर्भर छ भनेर अलिकति ब्याकग्राउन्ड भने। अब चाहिँ यसलाई चाहिँ के के गर्नु पर्ला भनेपछि पहिलो कुरा नीतिगत कानुनी सुधार गरेर पनि हामीले चाहिँ आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका लागि पोलिसीमै सुधार गरौँ, कानुनमै सुधार गरौँ भनेर चाहिँ एक दुईवटा पोइन्टहरू राखिएको छ। त्यसका लागि व्यापार सम्बन्धी जे जति सम्झौताहरू छन्, व्यापार सम्बन्धी जे जति नीतिहरू छन्, त्यसलाई हामी समयानुकूल पुनरावलोकन गरौँ है। त्यो व्यापार सम्बन्धी नीति सम्झौताहरू होइन, वाणिज्य नीतिको संशोधन गर्ने, तपाईँले सोझै त्यो लेख्दा पनि हुन्छ होइन। वाणिज्य नीति अहिले आइसक्यो नयाँ 81, त्यो वाणिज्य नीतिको चाहिँ कार्यान्वयन गर्ने भनेर भन्दा पनि हुन्छ। त्यसै गरी अब यहाँ एलएलडिसी भनेर छोटकरीमा लेखेको छु, यो भनेको अतिकम विकसित राष्ट्र हो होइन। एलएलडिसी भनेको डब्लुटिओ भनेको बुझ्नु भएकै छ, साप्टा भनेको बुझ्नु भएकै छ हजुरहरूले। अब यो अतिकम विकसित राष्ट्र पनि हामी 2026 सम्म हामीलाई चाहिँ के छ त भन्दाखेरि अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति चाहिँ हामी 26 सम्म चाहिँ त्यो अवसर छ। अतिकम विकसित भएको कारणले गर्दा हामीले भन्सार छुट सुविधाहरू चाहिँ वैदेशिक व्यापारमा पाइरहेका छौँ, त्यो सुविधा चाहिँ लिइरहनु पर्यो। हामीले चाहिँ त्यो शून्य भन्सारका सुविधाहरू लिनका लागि पनि त्यस्ता वस्तु उत्पादन गर्न सकेका छैनौँ, डब्लुटिओले दिने सुविधा उपभोग गर्न सकेका छैनौँ भनेर त्यो भनियो। त्यसपछि अर्को कुरा व्यापारमा चाहिँ हामीले चाहिँ व्यापार गर्न वस्तु उत्पादन गर्नुपर्छ, वस्तु उत्पादन गर्न लगानी चाहिन्छ। त्यो लगानी हुनको लागि लगानीकर्ताले लगानीको सुरक्षा हुनुपर्छ, त्यसका लागि बिप्पा हुनुपर्छ होइन, दोहोरो करमुक्ति सम्झौता डिटिए हुनुपर्छ। त्यस्ता उपकरणहरू चाहिँ मार्फत हामीले के गर्न सक्छौँ भन्दा चाहिँ कानुनी नीतिगत सुधार गर्न सक्छौँ। त्यसपछि अर्को चाहिँ एउटा बौद्धिक सम्पत्ति संरक्षणको कानुनहरू चाहिँ चाहिन्छ। जस्तो हाम्रा कतिपय वस्तुहरू चाहिँ नेपाल र भारत चाहिँ एउटै छिमेकी राष्ट्र भएको हुँदा हाम्रा कतिपय उत्पादित वस्तुहरू चाहिँ एउटै एउटै प्रकृतिका छन्। हामीले हाम्रा कुनै एउटा विशिष्ट प्रकृतिका वस्तुहरूको बौद्धिक सम्पत्ति संरक्षण कानुन गरेर पेटेन्ट दर्ता गर्न नसक्दाखेरि त्यो पेटेन्ट राइट चाहिँ भारतले वा छिमेकी मुलुकहरूले चाहिँ त्यसको चाहिँ लाभ लिइरहेको देखिन्छ। जस्तो एउटा समथिङ चामल, बासमती चामलको चाहिँ हामीले भन्दा अगाडि भारतले चाहिँ पेटेन्ट राइट दर्ता गर्दाखेरि त्यस्तो चामलको माग विश्व बजारमा बढेपछि वा कुनै अर्को कुनै वस्तुको माग विश्व बजारमा बढ्दाखेरि हामीले त्यो वस्तु निर्यात मार्फत लाभ लिन सक्थ्यौँ भने अब त्यो लाभ लिनबाट वञ्चित भइन्छ। त्यसैले बौद्धिक सम्पत्ति सम्बन्धी कानुनहरू पनि जोड्नुपर्छ। तपाईँहरूले चाहिँ कानुन नीतिगत सुधारलाई चाहिँ एक दुईवटा पोइन्टमा लेख्नुभयो भने हुन्छ, यसलाई चाहिँ हेर्नुहोला। अब व्यापार गर्न कानुनी नीतिगतसँगै पूर्वाधार चाहिँ हुनुपर्छ। त्यो पूर्वाधार भनेको व्यापार हुन वस्तु सेवा चाहिन्छ। त्यो वस्तु उत्पादन हुनका लागि उद्योगबाट वस्तु उत्पादन हुनु पर्यो। त्यसो हो भने हामीले व्यापार घाटा न्यूनीकरण गर्ने हो भने वा आयात प्रतिस्थापन गरेर निर्यात प्रवर्धन गर्ने हो भने औद्योगिक पूर्वाधारहरू बनाउनु पर्ने होला। त्यो औद्योगिक पूर्वाधारहरू भनेको शीत भण्डार बनाउने विषय होला, सुक्खा बन्दरगाह बनाउनु पर्ने विषय होला, विशेष आर्थिक क्षेत्र औद्योगिक क्षेत्र बनाउनु पर्ने होला, निर्यात प्रवर्धन केन्द्रहरू बनाउनु पर्ने होला। त्यस्ता औद्योगिक पूर्वाधार बनाएर हामीले के गर्न सक्छौँ त भन्दाखेरि वस्तुको आयातलाई रोक्न सक्छौँ, निर्यात प्रवर्धन गर्न सक्छौँ। त्यसै गरी हाम्रो अर्को एउटा समस्या वैदेशिक व्यापारमा के हो भन्दा क्वालिटीको समस्या हो। त्यो क्वालिटी चेक गर्ने हामीसँग प्रयोगशाला छैन। त्यसैले हाम्रा कतिपय उत्पादित वस्तु व्यापार गर्नका लागि सीमा क्षेत्रमा छिमेकी मुलुकले चाहिँ तिमीले उत्पादन गरेको वस्तु विशेष गरी कृषि उत्पादनहरू के भन्छ त भन्दाखेरि विषादी प्रयोग गरिएको छ वा चाहिँ स्वास्थ्यमा हानिकारक छ, तिम्रो चाहिँ गुणस्तर परीक्षण भएको छैन भन्छ। त्यसैले गुणस्तर प्रयोगशालाहरू पनि चाहियो। अर्को कुरा व्यापार गर्नका लागि चाहिँ हाम्रो चाहिँ आफ्नो आन्तरिक उत्पादन भएको वस्तुभन्दा भन्सार सीमामा चाहिँ चोरी निकासी भएर आउँदाखेरि हाम्रो आन्तरिक रूपमै उत्पादन गर्न वस्तु चाहिँ हामीलाई चाहिँ व्यापारीहरू चाहिँ लाई चाहिँ घाटा पर्ने हुन्छ। त्यसैले भन्सार सुदृढीकरण गर्नु पनि जरुरी छ। यो चाहिँ पूर्वाधार विकास भयो।
यो सबै गरिसकेपछि अब चाहिँ हामीले व्यापार बढाउनको लागि उत्पादनै वृद्धि गर्नु पर्यो। उत्पादन वृद्धि गर्नको लागि हामीले चाहिँ दुईटा कुरा गर्नु पर्यो। एउटा तुलनात्मक लाभका वस्तुहरू उत्पादन गर्नु पर्यो, अर्को प्रतिस्पर्धात्मक वस्तुहरू। हाम्रो जस्तो नेपाल जो चाहिँ भूपरिवेष्टित राष्ट्र छ, हामीले दुई ठुला विशाल छिमेकी मुलुकहरूको बिचमा रहेर हामीले चाहिँ तुलनात्मक लाभका वस्तु उत्पादन गर्न सकेनौँ भने हामी प्रतिस्पर्धा गरेर चाहिँ विश्व व्यापार गर्न, वैदेशिक व्यापार गर्न चाहिँ सक्दैनौँ। हाम्रो समस्या के छ भने हामी समुद्री पहुँचबाट टाढा छौँ। यसले गर्दा भूपरिवेष्टित राष्ट्रका लागि चाहिँ हाम्रो जस्तो मुलुकका लागि तुलनात्मक लाभका वस्तुहरू, ती पनि विशेष गरी कस्तो भन्दाखेरि लेस वेट हाई प्राइस भएका, कम ओजन भएका, उच्च मूल्य भएका वस्तुहरू चाहिँ हामीले पहिचान गर्नु पर्यो, त्यस्तै वस्तु उत्पादन गर्नु पर्यो। त्यो उत्पादन गर्दा विश्व बजारमा हामी प्रतिस्पर्धा गर्न सकौँला। त्यसपछि हामीले विशेष गरी कृषि उत्पादनका वस्तुहरू उत्पादन गर्नु सक्नु पर्यो। अहिले विश्व बजारमा चाहिँ सेवा व्यापार भनेर आइटीको क्षेत्र छ। गत वर्ष हामीले करिब करिब 57 अर्बको चाहिँ IT निर्यात गरेको भनेर भनिन्छ। यहीँ काठमाडौँमै बसेर हामीले आइटीका विभिन्न सफ्टवेयरहरू बनाएर चाहिँ विश्व बजारमा बेच्न सक्छौँ, त्यो पनि व्यापार अन्तर्गत नै पर्छ। त्यसै गरी अर्को कुरा चाहिँ हामी टुरिज्म मार्फत हाम्रो चाहिँ प्राकृतिक सौन्दर्यता होइन, मनोरम प्राकृतिक सौन्दर्यतालाई उपयोग गरेर टुरिज्म मार्फत चाहिँ हामीले चाहिँ व्यापार वृद्धि गर्न सक्छौँ। र अर्को चाहिँ हामीले हामीसँग भएको हाइड्रो इलेक्ट्रिसिटी बेच्न सक्छौँ भनेको सेवा व्यापारहरूलाई चाहिँ यसरी त्यतातिर ध्यान दियौँ भने पनि हाम्रो निर्यात प्रवर्धन होला हैन। अनि अर्को कुरा चाहिँ वस्तु व्यापार हुन वस्तु चाहिन्छ, त्यो वस्तु उत्पादन गर्नका लागि चाहिँ हामीले चाहिँ उत्पादन गर्नुपर्ने होला। त्यो उत्पादन गर्नका लागि उद्यमशील सोचको विकास गर्ने, नयाँ नयाँ स्टार्टअप बिजनेसहरू बनाउने वातावरण तयार गर्ने हैन, यो कुराहरू गर्नु पर्ला। त्यसै गरी अर्को चाहिँ निर्यातमा नगद प्रोत्साहन गर्ने विषय छ। यो भनेको चाहिँ सरकारले चाहिँ निर्यात गरेपछि त्यो निर्यात गरेको वस्तुको मूल्य परिमाणको आधारमा चाहिँ केही रकम चाहिँ सरकारले चाहिँ नगद प्रोत्साहन दिनेछ। त्यो नगद चाहिँ वास्तविक रूपमा निर्यात गर्ने व्यापारीहरूले चाहिँ प्राप्त गर्न सकेको छैन भनेर पनि आलोचना हुन्छ। त्यसैले निर्यात गर्ने विषयमा चाहिँ नगद प्रोत्साहन गर्ने। अर्को कुरा यो कच्चा पदार्थ आयात गरेर अन्तिम वस्तु निर्यात गर्ने रणनीति अपनाउने भनेको यो चाहिँ कस्तो भन्दा विश्वमा त्यस्तो कुनै पनि मुलुक छैन जुन मुलुकले पूर्ण रूपमा आफूले आफ्नै मुलुकको कच्चा पदार्थ प्रयोग गरेर त्यही वस्तुलाई चाहिँ प्रोसेस गरेर उत्पादन गरेर फाइनल गुड बनाएर अन्तिम वस्तुको रूपमा चाहिँ विश्व अर्को देशलाई बेच्ने। के हुन्छ त भन्दाखेरि उसले चाहिँ आफ्नो मुलुकभित्र चाहिँ बाह्य मुलुकबाट कतिपय कच्चा पदार्थ आयात गर्ने, त्यसलाई प्रोसेसिङ गर्ने, बेच्ने हुन्छ। त्यसो हो भने हामी पनि आयात नगर्ने होइन, तर कच्चा पदार्थ आयात गरौँ, त्यसलाई चाहिँ एकदम हाम्रो नेपालको सस्तो श्रम होइन, अनि नयाँ नयाँ प्रविधि खोजौँ वा चाहिँ सस्तो लागतमा चाहिँ उत्पादन गरेर अन्तिम वस्तु बनाएर फेरि विदेशमा बेचौँ, त्यो रणनीति अपनाउन पनि सकिन्छ। अर्को कुरा अब विश्व बजारमा प्रतिस्पर्धा गर्न गुड प्याकेजिङ गर्ने, मार्केटिङ गर्ने, हाम्रो वस्तु यस्तो छ भनेर भन्ने होइन, त्यसको सेवाको गुणस्तर कायम गरेर चाहिँ व्यापार विविधीकरण गरेर देशगत रूपमा चाहिँ विविधीकरण गरेर, किनकि हाम्रो अहिले चाहिँ लगभग 2/3 व्यापार चाहिँ भारतसँग मात्रै हुन्छ। विश्व बजारमा अफ्रिकन देशहरू बाँकी नै छन्, युरोप देशहरू छन् होइन, आसियन कन्ट्रीहरू छन्, ती सबै मुलुकमा हाम्रा वस्तु उत्पादन वस्तु तथा सेवाहरूलाई चाहिँ पुर्याउन सक्नुपर्ने हो। तर हामीले चाहिँ दुई चारवटा देशसँग मात्रै व्यापार गरिरहेका छौँ। त्यसो हो भने देशगत व्यापार गरौँ। वस्तुगत विविधीकरण पनि किन गरिसकेको छैनौँ भने चाहिँ हामीले सीमित वस्तुहरू चिया, गलैँचा होइन लगायत केही सीमित वस्तुहरू मात्रै चाहिँ विश्व व्यापार वैदेशिक व्यापारमा निर्यात गरिरहेको छौँ। भनेपछि नयाँ नयाँ वस्तुहरू पनि व्यापारमा चाहिँ जोडौँ भनेर चाहिँ भनियो। अर्को हाम्रो मुलुकको करिब 50 लाख नेपालीहरू कोही चाहिँ स्थायी रूपमा बसोबास गर्नुहुन्छ विदेशमा, कोही चाहिँ श्रमिकको रूपमा काम गर्नुहुन्छ। उहाँहरूले दैनिक जीवनमा उपभोग गर्ने वस्तुहरूलाई चाहिँ नेपालबाटै निर्यात गर्ने गरी गैर आवासीय नेपालीहरू, विदेशमा रहेका श्रमिकहरू लक्षित वस्तु उत्पादन गरौँ। मैले यहाँ उदाहरण आमाको अचार किन भनेको छु भने त्यो अलिक बढी विदेशमा गएको देखिन्छ। त्यस्तै कुनै वस्तुहरू चाहिँ नेपालीलाई नै टार्गेट गरेर पनि विदेशमा चाहिँ बेच्न सक्यौँ भने वैदेशिक व्यापारबाट चाहिँ हामीले चाहिँ निर्यात प्रवर्धन गर्न सक्छौँ। यो मोटामोटी यसलाई कसरी बनेको भन्दा नीतिगत सुधारबाट गर्ने, पूर्वाधार पनि बनाउने, व्यापार गर्नका लागि पूर्वाधारहरूको विकास गर्ने, त्यसपछि उत्पादनै गर्ने, त्यो उत्पादन गरेर त्यो उत्पादनको मार्केटिङ गर्ने, प्याकेजिङ गर्ने होइन, अनि गुणस्तर कायम गरेर विश्व बजारमा बेच्ने भनेर मोटामोटी बनाइयो। तपाईँहरूले यति सक्नुहुन्न होला, 5 नम्बरको लागि आवश्यक कुरालाई हेर्नु होला है। ल, अब यसरी नीतिगत स्पष्टता, संस्थागत सक्षमता, प्रक्रियागत सरलीकरण, आधुनिकीकरण, उत्पादन बढाएर हामीले निर्यात प्रवर्धन गर्न उपयुक्त हुन्छ भन्यो। अब प्रश्न नम्बर 3, जनसाङ्ख्यिक लाभको कुरा छ। यो चाहिँ जनसाङ्ख्यिक लाभ भनेको के हो, नेपालले यसको महत्तम उपयोग कसरी गर्न सक्छ भन्ने विषय अलिकति 2 नम्बरको भावनाले डिफाइन गऱ्यौँ। जनसाङ्ख्यिक लाभ भनेको चाहिँ के हो भने निष्क्रिय जनसङ्ख्याको तुलनामा सक्रिय जनसङ्ख्या बढी भएको वा काम गर्न सक्ने जनसङ्ख्याको अनुपात चाहिँ काम गर्न नसक्ने जनसङ्ख्याको तुलनामा बढी भएको अवस्था हो है। त्यो भनेको के हो भने श्रम गर्न सक्ने आर्थिक रूपले स्वावलम्बी जनसङ्ख्या धेरै हुँदाखेरि हामीले त्यसबाट लाभ लिन सकिने हुन्छ जनसाङ्ख्यिक, जसलाई हामी जनसाङ्ख्यिक लाभ भन्छौँ। त्यो अवस्था भएपछि के हुन्छ त भन्दाखेरि मुलुककै उत्पादन क्षमता बढ्छ, रोजगारी, आर्थिक वृद्धि, समृद्धि हासिल गर्ने अवसर सिर्जना हुन्छ। नेपालमा करिब करिब 65% सक्रिय जनसङ्ख्या छन्, तर यो अहिलेको अवस्था सधैँ रहँदैन भनिन्छ। करिब करिब हामीलाई प्राप्त भएको डेमोग्राफिक डिभिडेन्डको आधा समय व्यतीत भइसक्यो। अब हामीसँग करिब 2 दशक 20 वर्ष मात्रै बाँकी छ। यस्तो अवस्था सधैँ आउँदैन। त्यसैले यो अवस्थाको उच्चतम उपयोग गरेर हामीले चाहिँ मुलुकमा चाहिँ उत्पादन वृद्धि गर्ने, आर्थिक समृद्धि हासिल गर्ने यो सुनौलो अवसर हो भनिन्छ हैन। यसका लागि चाहिँ हामीले के के गर्न उपयुक्त छ भन्ने कुरा चाहिँ सबैभन्दा पहिला त जनसाङ्ख्यिक लाभांशको उपयोग गर्नका लागि राष्ट्रिय जनसङ्ख्या नीति छ हाम्रो, अहिले 2071 छ, नयाँ ड्राफ्ट हुँदैछ, त्यो चाहिँ नयाँ आउला सकेसम्म जनसङ्ख्या नीतिको प्रभावकारी कार्यान्वयन गर्ने पोलिसीबाटै गयौँ हामी, जनसङ्ख्या नीतिको कार्यान्वयन गर्ने। त्यसै गरी अर्को चाहिँ त्यो जनसाङ्ख्यिक लाभांश उपयोग गर्नुपर्ने हो भने त्यो सक्रिय जनसङ्ख्याको सिप, क्षमता, दक्षता अभिवृद्धि गरेर उसलाई उद्यमशील काममा लगाउने, उसलाई चाहिँ रोजगारी सिर्जना हुने काममा लगाउने, उसलाई आय आर्जन हुने काममा लगाउनु पर्ने होला हामीले। हो, त्यसका लागि हामीले पहिल्यैदेखि शिक्षा, व्यावसायिक तालिम, प्रशिक्षण उपलब्ध गराउनुपर्छ र ती प्रशिक्षण मार्फत हामीले के गर्नु पर्ला, रोजगार र स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्ने र उनीहरूलाई उद्यमशीलतामा जोड्नुपर्ने हुन्छ। अब अर्को कुरा चाहिँ सरकारले पनि उत्पादन रोजगारीका नवीन उपायहरू खोज्ने, नवीन उत्पादनका उपायहरू खोज्न सकिन्छ। त्यो सम्भावित क्षेत्र भनेको फेरि पनि के हो त भन्दा कि कृषि हो कि उद्योग हो। त्यसो हो भने कृषि उद्योग क्षेत्रको व्यावसायीकरण गर्ने, व्यापारीकरण गर्ने, औद्योगिकरण गर्ने, यान्त्रिकीकरण गर्ने, यो चाहिँ यो नगरिकन फेरि त्यो जनसाङ्ख्यिक लाभांशको उपयोग कसरी गर्ने त भन्दाखेरि उनीहरूलाई काममा लगाउनु पर्ने त त्यही कि कृषिमा हो कि उद्योगमा हो कि सेवामा हो, त्यसलाई चाहिँ हामी सुधार गरौँ भनेको हो। अर्को हामीले त्यो गर्नका लागि वैदेशिक लगानी चाहिँ चाहिन्छ। वैदेशिक लगानीको वातावरण निर्माण गर्ने, मुलुकमा चाहिँ वैदेशिक लगानी आकर्षण गर्ने, त्यो मार्फत औद्योगिकरण गर्ने, रोजगारी सिर्जना गर्ने। अर्को एउटा पोइन्ट छ लैङ्गिक समानता, समता र श्रम सहभागितामा वृद्धि। यो चाहिँ किन भनेको भने सक्रिय जनसङ्ख्या हुँदा पुरुष र महिला दुवै सक्रिय जनसङ्ख्याको रूपमा गणना हुने होला। नेपालको सामाजिक परिवेशले अधिकांश महिलाहरू रोजगारीमा गएको देखिँदैन हैन। सक्रिय महिलाहरू अहिले चाहिँ के नगर्ने भन्दा आर्थिक उपार्जनका क्रियाकलापमा संलग्न नहुँदा वा श्रम सहभागितामा नहुँदाखेरि अब बुढ्यौली हुँदा त उनीहरू दुवैलाई चाहिँ पछि हेर्नुपर्ने हुन्छ। त्यो भएको हुँदा हामीले लैङ्गिक समानता मार्फत महिलाहरूलाई पनि आर्थिक सहभागिता, आर्थिक क्रियाकलापमा सहभागी गराउनका लागि लैङ्गिक समानता, समता र श्रम सहभागिता वृद्धि गर्नुपर्छ भनेर एउटा पोइन्ट तपाईँले यो चाहिँ लेख्नुपर्छ। अर्को चाहिँ ठुला पूर्वाधार विकास गऱ्यौँ भने त्यो पूर्वाधारमा चाहिँ हामीले चाहिँ श्रमिकहरू सहभागी गराउन सक्छौँ। सकेसम्म चाहिँ हामीले कस्तो किसिमको गर्नु पर्यो भन्दाखेरि क्रियाकलाप श्रम शक्ति खपत हुने, गाउँघरतिर चाहिँ मानिसहरू चाहिँ रोजगारी पाउने टाइपका कामहरूलाई चाहिँ त्यस्ता प्रकृतिका चाहिँ विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्नु पर्यो। मुलुकभित्रै हामीले रोजगारी सिर्जना गर्नका लागि हामीले चाहिँ बाध्यकारी वैदेशिक श्रमको अन्त्य गर्ने गरी चाहिँ हाम्रा क्रियाकलापहरू सञ्चालन गर्नु पर्यो। यति हुँदाहुँदै पनि मुलुकभित्र आन्तरिक रोजगारी सिर्जना हुन सकेन भने वैदेशिक रोजगारीमा पठाउनै पर्छ। तर त्यो वैदेशिक रोजगारीमा पठाउँदाखेरि हामीले चाहिँ के गर्नु पर्यो भन्दा विदेशमा पनि उच्च ज्याला पाउने क्षेत्र कुन हो, उच्च रूपमा चाहिँ एकदम राम्रो स्किलफुल म्यान पावर कहाँ खपत भइरहेको छ, त्यो चाहिँ हामीले चाहिँ तथ्याङ्क लिएर सर्वेक्षण गरेर होइन हामीले सुरक्षित मर्यादित क्षेत्रमा चाहिँ वैदेशिक रोजगारी पाउने क्षेत्रहरूमा चाहिँ पठाउनु पर्यो। त्यसका लागि हामीले चाहिँ काम गर्नु पर्यो भन्ने हो। यो जनसाङ्ख्यिक लाभांशको कुरामा तपाईँहरूले कसरी डिल गर्नुहोला भने कसरी सक्रिय जनसङ्ख्यालाई काममा लगाएर त्यसबाट चाहिँ आर्थिक उपार्जन गर्न सकिन्छ, कसरी उनीहरूलाई अधिकतम आर्थिक क्रियाकलापमा संलग्न गराउन सकिन्छ, कसरी उच्च चाहिँ ज्याला प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले यो प्रश्नको डिल गर्नुहोला। अब अलिकति निष्कर्ष छ।
नेपालसँग आफ्नो जनसाङ्ख्यिक लाभांशलाई सदुपयोग गर्न सरकारले शिक्षा, सिप विकास, रोजगारी सिर्जना गर्दै लगानी वृद्धि गर्दै उत्पादन र उत्पादकत्व वृद्धि मार्फत विकास र समृद्धिको बाटो पहिल्याउनुपर्छ। यो जनसाङ्ख्यिक लाभांशको अवसर उपयोग गरेर हामीले के गर्नु पर्यो भन्दा विकास र समृद्धिको मार्गमा अगाडि बढ्नु पर्यो। अब प्रश्न नम्बर 4 छ, यो चाहिँ वैदेशिक रोजगारी सम्बन्धी छ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउन के गर्नु पर्ला? यसमा पनि तपाईँले वैदेशिक रोजगारीलाई डिफाइन गरिरहनु पर्दैन, सोझै लेख्दा पनि हुन्छ, तर मैले अलिकति सुरुवात गरिदिएको छु। विश्वव्यापीकरणले गर्दाखेरि संसार नै एउटा गाउँ जस्तो भइसकेको छ, हैन? किनभने चाहिँ विश्वव्यापीकरणले गर्दा आज नेपालको मान्छे विश्वको जुनसुकै कुनामा पनि काम गर्न गएको देखिन्छ। यसबाट मानिसहरूलाई के भएको छ भन्दाखेरि नेपालभित्र राम्रै ढङ्गबाट उसले काम पाएको भए पनि त्योभन्दा आकर्षक र मर्यादित रोजगारीको खोजीमा मानिस विदेश जाने प्रवृत्ति देखिएको छ। त्यो चाहिँ सामान्य जस्तो छ। नेपालको संविधानले पनि वैदेशिक रोजगारीलाई के भनेको छ भन्दा शोषणरहित, सुरक्षित र व्यवस्थित गर्ने भनेर संविधानको राज्यको नीतिमै उल्लेख गरेको छ। र त्यसरी वैदेशिक रोजगारी पठाएर आएको पुँजी, हैन, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउने भनेर उल्लेख गरेको छ। यो चाहिँ तपाईँहरूले वैदेशिक रोजगारी सम्बन्धी प्रश्नमा, परिभाषामा वा अन्यमा सोद्धाखेरि यो कुरालाई चाहिँ तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ। अब सुरक्षित, मर्यादित र भरपर्दो बनाउन के गर्नु पर्ला भन्ने सम्बन्धमा सबभन्दा पहिला हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि वैदेशिक रोजगारीलाई पूर्ण रूपमा खुला गरेर, हैन, सूचनाको सहज पहुँच हरेक व्यक्तिसँग पुर्याउने। हामीले यो प्रश्नको डिल गर्दाखेरि देशभित्रै रोजगारीको अवसर सिर्जना गर्ने भन्ने कुरालाई चाहिँ अलिक कम प्रायोरिटी दिएर विदेश चाहिँ कसरी पठाउने भन्ने प्रश्न, विदेश पठाएको मान्छेलाई कसरी उसलाई चाहिँ सुरक्षित बनाउने र विदेश कसरी जाने कुरालाई चाहिँ सहज बनाउने भन्ने विषयले मा रहेर डिल गर्नुपर्छ। त्यसैले खुला सूचनाको पहुँच पुर्याउने, वैदेशिक रोजगारी सम्बन्धी जानकारीहरू दिने, त्यसै गरी वैदेशिक रोजगार सम्बन्धी नीति नियम कानुनहरूमा चाहिँ समयानुकूल सुधार र प्रभावकारी कार्यान्वयन गर्ने, पोलिसी चेन्ज गर्नु पर्यो। पहिला पहिला हामी वैदेशिक रोजगारी भन्थ्यौँ, अहिले नयाँ अब ड्राफ्ट हुँदैछ आप्रवासन नीति भनेर चाहिँ नयाँ बन्दैछ। त्यसैले त्यो नीतिहरूमा समयानुकूल सुधार गर्ने, पुरानो वैदेशिक रोजगार नीति 68मा सुधार गर्नुपर्ने होला, हैन, कानुनमा सुधार गर्नुपर्ने होला, त्यो छ। त्यसपछि अर्को कुरा चाहिँ वैदेशिक रोजगारीको लागि चाहिँ हामीले चाहिँ श्रम सम्बन्ध स्थापना गर्ने, उचित रूपमा चाहिँ सुरक्षाको सुनिश्चित गर्नका लागि कुन कुन मुलुकहरू हुन् त हाम्रो सम्भावित वैदेशिक रोजगारीका लागि जाने गन्तव्य मुलुकसँग चाहिँ श्रम सम्बन्ध स्थापना गर्ने, उनीहरूसँग चाहिँ सुरक्षाका, उनीहरूको मुलुकमा जाने हाम्रा चाहिँ कामदारहरू वा हाम्रा चाहिँ नागरिकहरूलाई चाहिँ सुरक्षित कसरी बनाउँछ भनेर आवश्यक सम्झौता गर्ने, उनीहरूको सुरक्षाको सुनिश्चित गर्नका लागि कूटनीतिक ढङ्गबाट काम गर्ने। अनि वैदेशिक रोजगार सम्बन्ध काम गर्ने संस्थागत निकायहरू होलान्, वैदेशिक रोजगार विभाग होला, बोर्ड होला, हैन, विभिन्न निकायहरू होलान्, पर्यटन विदेशमा रहेको राजदूतावास होला, हो ती निकायहरूको क्षमता बढाउने, विदेशमा रहेका नेपालीहरू समस्या परेपछि तुरन्त उनीहरूलाई रेस्पोन्स गर्ने, हैन, त्यो कुरालाई चाहिँ तपाईँले लेख्न पनि सक्नुहुन्छ। यो चाहिँ सम्बन्धित निकायको क्षमता बढाउने भन्दा त्यसरी चाहिँ डिल गरे जस्तो हुन्छ। त्यसरी अनि पर्यटन मन्त्रालय, श्रम मन्त्रालय बीच एकअर्काको समन्वय गर्ने, वैदेशिक रोजगारसँग जे जति निकायहरू छन्, हैन, उनीहरूसँग समन्वय प्रवर्धन गर्ने। अब अर्को छ अन्तर्राष्ट्रिय श्रम आवश्यकताको सर्वेक्षण र प्रक्षेपण गरी आवश्यक जनशक्ति तयार गर्न शिक्षा र तालिम उद्यमशीलताका कार्यक्रम सञ्चालन गर्ने। हामीले अहिले जति पनि वैदेशिक रोजगारीमा मानिसहरू पठाएका छौँ ती मानिसहरू चाहिँ डर्टी काम गर्ने, डिफिकल्टिज काम गर्ने भनेर भनिरहेछौँ नि, मसल टाइपको काम गर्ने। हामीले चाहिँ जति पनि श्रम चाहिँ हाम्रो चाहिँ एकदम न्यून स्तरको काम गर्नुपर्ने भनेर भनिएको छ। अब हामीले वैदेशिक रोजगारीमा मुलुकभित्रै रोजगारी सिर्जना गर्न सक्दैनौँ, वैदेशिक रोजगारी हाम्रो चाहिँ बाध्यता हो। त्यसो हो भने पठाउन त पठाउने, तर हामीले कम्तीमा पनि त्यो मुलुकमा काम गर्नुपर्ने के छ त, राम्रो काम गर्न सकिने गरी उनीहरूलाई तालिम दिने, त्यो विदेशको चाहिँ शिक्षा, विदेशको चाहिँ सिप, भाषा सिप सबै सिकाएर पठाउन सक्यौँ भने त्यसले गर्दा केही सहज हुन्छ कि भनेर विश्व बजारमा के को माग भइरहेको छ त्यो माग अनुसारको नेपालमा पनि त्यो तालिम शिक्षाहरू दिनुपर्छ भन्ने विषय हो। अब अर्को छ कामदारको हकहितका लागि चाहिँ हाम्रो कूटनीतिक पहल कदमी लिने विषय। अनि अर्को कुरा अहिले चाहिँ अधिकांश चाहिँ कोरिया बाहेक कतिपय अधिकांश मुलुकमा हाम्रो के छ, म्यान पावर एजेन्सीबाट पठाउने छ, वैदेशिक रोजगार व्यवसायबाट पठाइन्छ। त्यसरी पठाउँदाखेरि कामदारहरू ठगिने, कामदारहरूले चाहिँ एउटा कामको लागि जाने तर विदेशमा जाँदा अर्को काम गर्नुपर्ने, यताबाट एउटा ज्यालामा सम्झौता भयो विदेशमा न्यून ज्यालामा काम गर्नुपर्ने अवस्था छ, होइन, ठगिने अवस्था छ। हो त्यसो हुँदा त्यो सकेसम्म अब नयाँ नयाँ श्रम गन्तव्यहरू हुन्छ नि, वैदेशिक रोजगारीका लागि श्रम सम्झौता गर्छ, त्यसमा चाहिँ थर्ड पार्टी नल्याउने, सरकार टु सरकार G to G चाहिँ मध्यस्थता गर्दाखेरि त्यसले गर्दा के हुन्छ त भन्दा उच्च ज्याला पनि पाउने, सुरक्षित पनि हुन सक्ने भयो। त्यो भएको हुनाले सरकार आफैले त्यसका लागि काम गर्नु पर्यो। अब विदेशमा पठाएको सबै किसिमले चाहिँ काम गरिसकेपछि उनीहरूको सुरक्षाका लागि बिमा गरिदिने, सामाजिक सुरक्षा कार्यक्रमहरू लागू चाहिँ भएको छ, सामाजिक सुरक्षा कोष, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, सबैलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाहिँ लगाउने, यी काम चाहिँ सरकारले गर्नु पर्यो। अब विदेशमा गएर मानिसहरूले चाहिँ पैसा पठाउँछन्, त्यो पठाउने पैसालाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि दुईटा कुरा हुने भयो। एउटा सरकारलाई पनि चाहिँ अवैध तरिकाले आउँदा, हुन्डी कारोबारबाट आउँदा चाहिँ सरकारलाई घाटा भइरहेको छ, औपचारिक ढङ्गबाट नआउँदा। अर्को कुरा विदेशमा भएका नेपालीले पनि हुन्डीबाट पठाउँदा ठगिने सम्भावना हुनसक्छ। त्यसैले उनीहरूले चाहिँ अवैध तरिकाले पठाउनुभन्दा पनि वैधानिक तरिकाले चाहिँ औपचारिक माध्यमबाट पठाउन चाहिँ उनीहरूलाई प्रोत्साहन गर्ने, हुन्डीलाई रोक्ने, हैन। अब उनीहरूले पठाएको रकमलाई चाहिँ उत्पादनमूलक कार्यमा अहिले जति पनि छ करिब करिब 70-75% चाहिँ उपभोगमै, सामान्य उपभोगमै खर्च भएको भनिन्छ वैदेशिक रोजगारीबाट पठाएको रेमिट्यान्स। त्यो रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगाउने। वैदेशिक रोजगार सम्बन्धी केही सूचना छ भने चाहिँ अब चाहिँ त्यसलाई चाहिँ गाउँ गाउँसम्म नै पुर्याउने। वैदेशिक रोजगारी सम्बन्धी जानुभन्दा पूर्व यस्तो गर्नुपर्छ, विदेशमा यसरी काम गर्नुपर्छ भन्ने न्यूनतम जानकारी त दिनु पर्यो नि। त्यो जानकारी दिँदाखेरि उसलाई चाहिँ पूर्व अभिमुखीकरण चाहिँ गर्नका लागि हामीले चाहिँ घर घरसम्म पहुँच स्थापित गर्ने, त्यसका लागि स्थानीय तह मार्फत हामीले काम गर्न सक्छौँ। मोटामोटी यो हो। अब तपाईँले यसलाई चाहिँ के गर्न सकिन्छ भने जानु पूर्व, गइसकेपछि, फर्केपछि, मैले अलिक फर्केपछिको अझै कम गरेको छु। त्यहाँ चाहिँ हिंसामा परेका मानिसहरूलाई कसरी उद्धार गर्ने भन्ने विषय होला, होइन। फर्केपछि नेपालमै काम गर्ने गरी वातावरण कसरी तयार गर्ने, त्यो चाहिँ तपाईँहरूले थप्न सक्नुहुन्छ। 5 नम्बरका लागि यो चाहिँ पर्याप्त नै हो। तपाईँहरूले यो वैदेशिक रोजगारी जानु पूर्व, विदेशमा गइसकेपछि र विदेशबाट फर्केपछि भनेर टुक्रा पारेर पनि गर्न सक्नुहुन्छ। अर्को, सुरक्षित कसरी बनाउने, मर्यादित कसरी बनाउने, भरपर्दो कसरी बनाउने भनेर सम्झाउँदै पनि लेख्न सक्नुहुन्छ है। ल, अब अर्को छ सहरीकरण। सहरीकरणलाई दिगो र व्यवस्थित बनाउन के कस्तो रणनीति अपनाउनु पर्ला छ। अब यो यसमा चाहिँ सहरको कुरामा सघन जनघनत्व, गैर कृषि आर्थिक क्रियाकलाप बाहुल्य भएको र स्तरीय सेवा सुविधा प्रवाह गर्न सक्ने बस्तीको उच्चतम रूप सहर हो भनेर भनियो। सिम्पल भाषामा भन्दा अलि घना बस्ती भएको, सेवा सुविधा पर्याप्त भएको, हैन, सकेसम्म चाहिँ कृषिभन्दा पनि गैर कृषि क्रियाकलापहरू भएको एउटा बस्ती भनेको सहर हो। त्यो सहरमा चाहिँ के हुन्छ त भन्दाखेरि सेवा सुविधा इजिली पाइन्छ, काम गर्ने, मनोरञ्जन गर्ने विभिन्न किसिमका क्रियाकलाप पाइन्छ भनेर चाहिँ हामीले चाहिँ त्यसलाई सपोर्ट गरेर लेख्न सक्छौँ। हाम्रो दिगो विकासको लक्ष्यमा पनि दिगो सहरीकरण सम्बन्धी एउटा लक्ष्य, 11 नम्बर लक्ष्य चाहिँ त्यही दिगो सहरीकरण सम्बन्धी छ। विश्वमा पनि आधाभन्दा धेरै मान्छे सहरी क्षेत्रमा बस्ने गरेको तथ्याङ्क छ। अब त्यसो हो भने त्यो सहरीकरणलाई दिगो र व्यवस्थित बनाउन के के गर्न सकिन्छ भन्ने कुरामा सहरीकरण सम्बन्धी नीति बनाउनु पर्यो। फेरि कुरो त्यही आउँछ, प्रोस्पेक्टिभ र पेरियोडिक प्लान बनाएर सहरीकरण गर्ने। हाम्रा अधिकांश सहरी बस्ती कस्ता छन् भन्दा पहिला बस्ती बसेको छ, त्यो बस्तीमा सहर बसाउने। खासमा हुनुपर्ने त के होला भनेपछि पूर्व तयारी गरेर सबै सहरी पूर्वाधारहरू बनाएर नीतिगत रूपमा चाहिँ योजनाबद्ध ढङ्गबाट व्यवस्थित सहरको खाका बनाएर त्यहाँ बस्ती बसाल्नु पर्ने हो। तर त हाम्रो त जहाँ जहाँ बस्ती छ त्यहीँ त्यहीँ सहर बसका सुविधाहरू लिँदै जानुपर्ने अवस्था छ। अब चाहिँ हामीले सहर बनाउनु पर्यो भने एकदम योजनाबद्ध तरिकाले सहरीकरण गर्नुपर्छ, त्यसका लागि त्यहाँ नीति बनाउनु पर्यो भनेर चाहिँ नीति र योजनाको कुरा गरियो। त्यसपछि सहरमा भौतिक र आर्थिक पूर्वाधार विकास गरेपछि मात्रै बस्ती बसाउने, त्यसरी योजना बनाइसकेपछि। अनि हाम्रोमा के छ भन्दाखेरि त्यही सहरमा चाहिँ बस्ती पनि त्यही छ, बजार पनि त्यही छ, उद्योग कल कारखाना पनि त्यही छ। त्यो एकै ठाउँमा हुँदा के हुन्छ त भन्दाखेरि उद्योगको ध्वनि प्रदूषण, उद्योगबाट आउने चाहिँ रासायनिक चाहिँ विभिन्न किसिमका हानिकारक ग्यासहरू होला, होइन, फोहोर मैलाहरू होला, त्यो त्यसरी बनाएको बस्ती चाहिँ सहरीकरणको नाम मात्र भयो। त्यसैले चाहिँ हामीले चाहिँ वर्गीकरण गर्नु पर्यो, कुन सहरमा चाहिँ कुन क्षेत्र चाहिँ उद्योग खोल्नको लागि राख्ने, कुन क्षेत्रमा बजार बनाउने, कुन क्षेत्रमा बस्ती हुने, आवास हुने, हैन। हाम्रो त काठमाडौँमा अथवा सहरी क्षेत्रमा के हुन्छ भन्दा एउटा घर बनायौँ, तल सटर निकाल्यौँ, जहाँ आवासीय क्षेत्र भनिन्छ त्यहाँ त सटर निकाल्नै पाइँदैन, त्यसका लागि त बजार भनेर चाहिँ तोकिनु पर्थ्यो। हो, त्यसरी चाहिँ हामीले चाहिँ सहरीकरणको क्लस्टर गर्न सक्छौँ। अनि हाम्रो चाहिँ सहर कस्तो छ भन्दा कङ्क्रिट भयो, जताततै ढुङ्गा हैन, इट्टाको सबै भयो। हामीले चाहिँ खाली ठाउँ छोडेर चाहिँ ग्रिन स्पेसै राख्न सकेका छैनौँ। हाम्रो रुख बिरुवा देखिनै मुस्किल छ सहरमा। त्यस्तो सहर बनाएर कङ्क्रिटको सहर बनाएका छौँ भनेपछि हामीले ग्रिन स्पेसको व्यवस्था गर्न सक्छौँ। अनि त्यसपछि हाम्रो भूकम्प आएपछि वा सानो केही बाढी पहिरो आएपछि बाढी आउँदाखेरि चाहिँ सहरमा चाहिँ ठुलो क्षति हुने हुन्छ, एकैपटक ढलहरू फुट्ने, सडकहरू चाहिँ हिलाम्मे हुने त्यस्तो अवस्था छ। त्यसैले हामीले चाहिँ सहरका पूर्वाधार बनाउँदाखेरि उत्थानशील पूर्वाधारहरू बनाउने, त्यसका लागि सहरमा चाहिँ पूर्वाधारको विकास गर्ने, पहुँच विस्तार गर्ने गर्नुपर्छ। ती सहरी पूर्वाधारलाई चाहिँ हामीले खानेपानी, सरसफाइ, फोहोर मैला व्यवस्थापन सहरी व्यवस्थापनका सहरी बासिन्दाका लागि गर्न सक्छौँ। त्यसै गरी हाम्रो काठमाडौँमा चाहिँ अथवा चाहिँ सहरी क्षेत्रमा ठुला सहरहरूमा चाहिँ ससाना गाडीहरूको बढी छ, त्यसको सट्टा चाहिँ हामीले चाहिँ ठुला के अरे मेट्रो रेलहरू, पब्लिक ठुला गाडीहरू बनाउने, सहज सार्वजनिक यातायात, किनकि सहरमा चाहिँ तपाईँको चाहिँ समयमै यातायात सुविधा नपाउने, एकदम तपाईँले चाहिँ कठिन यात्रा गर्नुपर्ने छ। त्यो सार्वजनिक यातायात सहज पनि छैन, हामीलाई चाहिँ सहज सजिलो पनि छैन, एकदम कठिन यात्रा गर्नुपर्छ भनेपछि त्यो यातायात प्रणाली पनि सहज बनाउने। र सहरीकरण गर्दाखेरि एकै ठाउँमा मानिसहरू चाहिँ बसाइँ सरेर आउने भन्दा पनि ठुलो सहरसँगै साना सहरहरू पनि विकास गर्दै गर्ने। त्यस्तो हुँदा के हुन सक्छ भन्दा जनसङ्ख्या व्यवस्थापन गर्न सजिलो हो, सबै मान्छे एउटै सहरमा आएर थुप्रिने नहुला। त्यसैले ठुला सहरका नजिक साना सहर बनाउने र ती साना सहरलाई जोड्न सक्यौँ भने के हुन सक्ने भयो त भन्दाखेरि साना सहरमा मानिसहरू बस्ने, तर केही काम गर्नु पर्यो, रोजगारीका क्रियाकलाप, शिक्षा, स्वास्थ्यका को सेवा सुविधा लिन चाहिँ सहजै फेरि ठुलो सहर आउन सक्ने पनि हुन सक्ने भयो है। त्यसैले ठुला सहर वरपर साना सहर बनाउने, एउटा सहर चाहिँ अर्को सहरसँग छिटो कनेक्ट हुन सक्ने गरी बनाउने। जस्तो पूर्वमा विराटनगर र इटहरीलाई छिटो कनेक्ट भयो भने इटहरीको मानिस विराटनगरै जानु परेन हैन। इटहरी, विराटनगर, धरानलाई चाहिँ उनीहरू चाहिँ कनेक्टिभिटी सडक चाहिँ एकदम छिटो चाहिँ हामीले एक्सप्रेस वेहरू बनायौँ भने हैन, बुटोल भैरवालाई चाहिँ जोड्न सक्यौँ भने, नेपालगञ्ज कोहलपुरलाई जोड्न सक्यौँ भने ती सहरहरू चाहिँ कोहलपुरको मानिस नेपालगञ्ज नजाला है। त्यसरी चाहिँ हामीलाई सहरहरू बनाउनु पर्यो। सहरमा शिक्षा, स्वास्थ्य, पार्क, मनोरञ्जन यी सुविधाहरू हुनु पर्यो। अनि खुला क्षेत्र, हामीलाई भूकम्प आयो भने चाहिँ के छ भन्दाखेरि खुला क्षेत्रमा निस्कने ठाउँ छैन, त्यसका लागि खुला क्षेत्रहरू राख्नु पर्यो। सहरमा विपद आउला, विपदको पूर्व तयारी गर्नु पर्यो। सकेसम्म चाहिँ हरेक हरियालीका लागि रुख रोप्ने नीति लिनु पर्यो। अब चाहिँ सहरमा प्रदूषण छ, फोहोर मैला छ, यी कुराहरूका लागि क्लिन इनर्जी प्रयोग गर्ने, इभी गाडीहरूको प्रयोग गर्ने हैन। अनि त्यसपछि कोइला जन्ने अथवा चाहिँ त्यो जीवाश्म इन्धन प्रयोग नगर्ने, नवीकरणीय ऊर्जा प्रयोग गर्ने गरी सहरीकरणको नीति लिने, हामीले यस्तो लिन सक्छौँ। यो बाहेक हजुरहरूले यसमा अझै पनि थप्नुहोला है। यसमा चाहिँ रोजगारी कसरी ल्याउने हैन, अनि आर्थिक क्रियाकलाप कसरी गर्ने, सहरमा चाहिँ सम्पदाहरू कसरी विकास गर्ने, सांस्कृतिक सहर अथवा चाहिँ एउटा चाहिँ सहरको मानक कसरी बनाउने, तपाईँहरूले थप्न सक्नुहुन्छ। मोटामोटी अलिक बढी पूर्वाधारतिर सडक, शिक्षा, फोहोर मैला, ढल निकास हैन, अनि त्यसपछि हरियाली, पार्क, यी विषयहरूलाई चाहिँ नछोड्नु होला। तपाईँहरूले यी कुराहरूलाई मोटामोटी आफ्नो तरिकाले सहरलाई चाहिँ सम्झेर चाहिँ लेख्न सक्नुहुन्छ। अब यो चाहिँ थियो। अब चाहिँ लामो प्रश्न छ, लङ क्वेसन छ। उदार अर्थतन्त्र अवलम्बन गरे पनि निजी क्षेत्रले अपेक्षित गति लिन सकेको छैन। यसका कारणहरू प्रस्तुत गर्दै यस क्षेत्रको विकासका लागि लिनुपर्ने उपाय लेख्नुहोस् भनिएको छ। अब यसको लागि सबैभन्दा पहिला चाहिँ उदार अर्थतन्त्र अवलम्बन गरे पनि भनेपछि हामीले उदार अर्थतन्त्र कहिलेदेखि अवलम्बन गर्यौँ भनेर अलिकति ब्याकग्राउन्डमा यहाँ बाँधिएको छ। 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि खास गरी उदार अर्थतन्त्रको सुरुवात भएको मानिन्छ। उदार अर्थतन्त्रमा के हुने भयो त भन्दा सरकार आर्थिक क्रियाकलापमा चाहिँ संलग्न हुने भन्दा पनि निजी क्षेत्र चाहिँ आर्थिक क्रियाकलापमा संलग्न हुने, सरकार त्यसको चाहिँ प्रवर्धक हुने, सरकारले नियमन मात्र गरिदिने हैन, सरकारले रेफ्रीको भूमिका निर्वाह गर्ने, निजी क्षेत्र चाहिँ आर्थिक गतिविधिमा संलग्न हुने, निजी क्षेत्रले चाहिँ आर्थिक क्रियाकलापहरूमा चाहिँ संलग्न भएर काम गर्ने हो उदार अर्थतन्त्रमा। हो त्यो निजीकरण चाहिँ हामीले 2046 सालपछि अवलम्बन गर्यौँ। निजी क्षेत्रलाई अर्थतन्त्रको नेतृत्वदायक भूमिका दियौँ। त्यो हुँदाखेरि के भयो त भन्दाखेरि निजी क्षेत्रसँग पुँजी पनि हुन्छ, उसँग कसरी काम गर्ने भनेर व्यवस्थापकीय कौशल हुन्छ, निजी क्षेत्रले जोखिम पनि लिन सक्छ हैन, ती उसले नाफा आर्जनका लागि पनि काम गर्न सक्छ हैन। त्यही नेपाल एयरलाइन्स र अर्को निजी एयरलाइन्स हेर्ने हो भने नेपाल एयरलाइन्स अहिले पनि घाटामा छ, निजी एयरलाइन्सहरू नाफामा छन् हैन। अनि त्यस्ता कतिपय संस्थान सरकारी संस्थानभन्दा निजी क्षेत्र चाहिँ अलि नाफा हुन्छ, उसले चाहिँ राम्रो व्यवस्थापन गर्न सक्छ। त्यसैले अर्थतन्त्रको भूमिकामा चाहिँ निजी क्षेत्रलाई दिनुपर्ने हो। दिएको 3 दशकभन्दा बढी भइसक्दा पनि किन राम्रो हुन सकेको छैन भन्ने कुरामा चाहिँ अब किन राम्रो भएन भन्दा हाम्रो मुलुकमा नीतिगत राजनीतिक अस्थिरता भयो हैन। त्यसले गर्दा चाहिँ निजी क्षेत्र लगानीकर्ताहरू विश्वस्त हुन सकेनन्, सधैँ सरकार अस्थिर हुँदै हैन। अनि त्यसपछि सरकार आज एउटा नीति बनायो, भोलि अर्को नीति बनाउने हैन, नीतिगत अस्पष्टता हुने, यसले गर्दा लगानीकर्ताहरू चाहिँ निजीकरण, उदारीकरण र निजीकरण त भयो, तर लगानीकर्ता आश्वस्त र विश्वस्त हुन सकेनन् हैन। अनि त्यसपछि फेरि के भयो त भन्दाखेरि हामीले चाहिँ उदारीकरण र निजीकरण चाहिँ अलि हतारमा गऱ्यौँ कि पर्याप्त पूर्व तयारी गरेनौँ कि, यसले गर्दाखेरि भइरहेको साना उद्योगहरू धराशयी भए, यसले गर्दाखेरि पनि चाहिँ भइरहेको आर्थिक क्रियाकलाप पनि रोकियो भन्ने भयो। अर्को एउटा चाहिँ हाम्रो प्रमुख कारण के हो भन्दा दशक लामो गृहयुद्ध, हाम्रो मुलुकमा भएका विभिन्न सशस्त्र द्वन्द्वहरूले गर्दाखेरि पनि आर्थिक क्रियाकलाप ठप्प जस्तै भयो, यसले गर्दा रोकियो, एकदम धीमा गतिमा मन्द गतिमा आर्थिक क्रियाकलाप सञ्चालन भयो, यसले पनि निजी क्षेत्र फस्टाउन सकेन, निजी क्षेत्रलाई चन्दा आतङ्क भयो है। अर्को औद्योगिक पूर्वाधारहरू भएनन्, हामीले त्यो व्यवस्थापनहरू गर्न सकेनौँ हैन। औद्योगिक पूर्वाधारको रूपमा निजी क्षेत्रले उद्योग सञ्चालन गर्नु पर्यो वा चाहिँ औद्योगिक क्रियाकलाप गर्नु पर्यो भने चाहिनुपर्ने ऊर्जा हो नि त, त्यो ऊर्जा सङ्कट अहिले पनि बेहोरिरहेको छ निजी क्षेत्रले भनेपछि त्यो ऊर्जा सङ्कट लगायत विभिन्न कारणहरूले भयो। अर्को अस्वस्थ श्रमिक मालिक सम्बन्ध भनेको नेपालमा चाहिँ के छ त भन्दाखेरि ट्रेड युनियन बनाउने र हडताल गर्ने हैन उद्योगहरूमा, त्यो समस्याले पनि अधिकांश उद्योगहरू धराशयी बनेको, बन्द भएको, ट्रेड युनियनले अनावश्यक मागहरू श्रमिकहरूले राख्ने यस्तो विषयले पनि निजी क्षेत्र चाहिँ व्यवसाय गर्न नसक्ने अवस्थामा पुग्यो। मुलुकमा चाहिँ अन्य पूर्वाधार पनि विकास भएन। यो चाहिँ कस्तो भन्दाखेरि सडकहरू, कनेक्टिभिटीहरू बनेन हैन, यसले गर्दाखेरि पनि निजी क्षेत्रलाई लगानी गर्नका लागि प्रोत्साहित गर्न सकेन। पुँजी निर्माण पनि हामीले गरेनौँ, अनि विदेशबाट ल्याएको रेमिट्यान्सलाई चाहिँ उपभोगमै खर्च गऱ्यौँ, यसले गर्दा केही न केही उद्यमशीलता उत्पादनमूलक क्षेत्रमा त्यो खर्च गरेको भए अलिकति भए पनि निजी क्षेत्रलाई त्यो आउँथ्यो, त्यो पनि भएन। अर्को हाम्रो संरचना कस्तो छ भन्दा मुलुकभित्र केही उत्पादन गरौँ, उद्योग खोलौँ भन्दा पनि विदेशबाट सामान आयात गरेर चाहिँ व्यापार गर्नमा चाहिँ सजिलो छ। अनि त्यो भएपछि व्यापारीहरूले, ठुला उद्योगपतिहरूले के गर्छन् त भन्दाखेरि मुलुकभित्र उत्पादन गर्ने, त्यहाँ चाहिँ श्रमिकहरूले हडताल गर्ने, चन्दा आतङ्क झेल्नुभन्दा सामान ल्याउने बेच्ने, त्यो सजिलो भयो। त्यसो भएपछि हाम्रोमा चाहिँ निजी क्षेत्रले गरेको औद्योगिकरण फस्ट्याएन। अनि निजी क्षेत्रमा पनि कतिपय व्यावसायिक संस्कारको कमी भयो, वित्तीय अनुशासनको अभाव भयो, उनीहरूले चाहिँ कसरी व्यवसाय सञ्चालन गर्ने भन्ने कुरा बुझ्न सकेनन्, समयमै सरकारलाई कर तिरेनन् हैन। अनि त्यसै गरी अवैध अर्थतन्त्र फस्टायो, अनौपचारिक अर्थतन्त्र फस्टायो, मुलुकमा चाहिँ भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्ता क्रियाकलापले गर्दाखेरि चाहिँ पुँजी पलायन भयो हैन। अहिले चाहिँ धेरै मुलुकका उद्योगपति व्यापारीहरू चाहिँ पुँजी पलायन गरेर बाहिर गएको भनेर चाहिँ सुनिन्छ नि, त्यो चाहिँ अवैध अर्थतन्त्र, अनौपचारिक अर्थतन्त्र भयो। अनि त्यसपछि सक्षम जनशक्तिको पनि अभाव भयो। निजी क्षेत्रले चाहिँ आर्थिक क्रियाकलाप गर्नु पर्यो भनेपछि त्यो उद्योग खोल्नु पर्ला हैन, अनि त्यसपछि त्यसका लागि चाहिने सक्षम जनशक्ति हामीसँग छैन हैन। सामान्य काम गर्नको लागि पनि छिमेकी मुलुकबाट चाहिँ जनशक्तिहरू ल्याउनुपर्छ, श्रमिकहरू ल्याउनुपर्छ, हामीसँग त्यस्तो किसिमको जनशक्ति पनि छैन। अनि सिन्डिकेट भयो, कुनै उद्योगीले उत्पादन गर्यो, एउटा अर्को उद्योगीले चाहिँ नीतिगत रूपमा सरकारसँग वा चाहिँ सरकार नजिकका निकायहरूसँग मिलेर चाहिँ सिन्डिकेट गर्ने, कार्टेलिङ गर्दाखेरि नयाँ व्यक्ति चाहिँ त्यो क्षेत्रमा प्रवेशै गर्न नसक्नेछ हैन। अनि कालो बजारी गर्ने, कार्टेलिङ गर्ने, यस्तो कुरामा निजी क्षेत्र पनि संलग्न भयो हुनाले निजी क्षेत्र पनि फस्टाउन सकेको छैन। अर्को चाहिँ पिपिपी मोडेलहरू पनि अवलम्बन गर्न सकेनौँ भनेर करिब करिब समस्या चाहिँ के छ त भन्दाखेरि राजनीतिक अस्थिरता छ, पर्याप्त पूर्व तयारी गरेर हामीले निजीकरण गरेनौँ, गृहयुद्धमा मुलुक गयो, द्वन्द्व भयो, ऊर्जा सङ्कट भयो, पूर्वाधार भएन हैन, विदेशबाट आएको रेमिटेन्सलाई पनि उपयोग गर्न सकेनौँ, निजी क्षेत्र अवैध अर्थतन्त्रमै संलग्न भयो, उनीहरूमा पनि व्यावसायिकता भएन भनेर हामीले मोटामोटी भन्यौँ। अब यसलाई चाहिँ के गर्न सकिएला भन्दा मोटामोटी यसैलाई उल्ट्याउँदा पनि हुन्छ।
लगानी मैत्री सरकारले लगानी मैत्री वातावरण सिर्जना गर्ने। अहिले तीन तहको सरकार छ, तीन तहको सरकारमा निजी क्षेत्रलाई सबभन्दा समस्या के छ भन्दा करको समस्या छ। तिनै तहले कर, तीन तहमा कर प्रणाली कतै कतै दोहोरो भएको भनिन्छ होइन, व्यवसायीहरूलाई कर तिर्न झन्झट भइरहेको छ। त्यसो हो भने निजी क्षेत्र मैत्री कानुनहरू ल्याउनु पर्यो, नीति ल्याउनु पर्यो होइन। अनि सरकार चाहिँ निजी क्षेत्रलाई अब अघिसम्म भन्दा हामी निजी क्षेत्रले गरिरहेका कामहरूमा चाहिँ निजी क्षेत्रले गरिरहेको थिएन भन्थ्यौँ, तर अब हामीले उत्तर लेख्दा के गर्नु पर्यो भन्दा निजी क्षेत्रले अर्थतन्त्र चलाउनका लागि उनीहरूलाई वातावरण कसरी तयार गरिदिने, सरकार कसरी ड्राइभिङ सिटमा बसेर निजी क्षेत्र मैत्री वातावरण तयार गर्ने, कर नीतिहरू कसरी राम्रो बनाउने, लगानी नीतिहरू कसरी बनाउने भनेर हामीले हाम्रो उत्तरमा प्रतिबिम्बित गर्नुपर्छ। त्यसका लागि सबै पक्षहरूले चाहिँ सर्वपक्षीय सहमति खोज्ने होइन। अनि त्यसपछि सङ्घीयतामा तहगत सरकारले दोहोरो कर नलगाइदिने, नियमन भन्दा पनि अलि बढी चाहिँ प्रवर्धन गर्ने क्रियाकलाप गर्ने, सरकार चाहिँ नियमन बढी गर्न थाल्यो, जता पनि नियमै लगाउन थाल्यो भन्न थाले निजी क्षेत्रले। त्यसो हो भने अलि बढी प्रवर्धनमा जाने होइन। अनि निजी क्षेत्र भनेको व्यापारीहरू भनेको नाफा मात्रै खाने हो भनेर चाहिँ निजी क्षेत्रलाई हामीले नकारात्मक दृष्टिकोणले हेरिरहेका छौँ। त्यो नकारात्मक दृष्टिकोणले हेर्ने प्रवृत्तिमा पनि चेन्ज गर्नु पर्ला होइन। अनि सिन्डिकेट कार्टेलिङ पनि हटाउनु पर्ला। अर्को चाहिँ तुलनात्मक लाभका क्षेत्रहरूमा चाहिँ लगानी बढाउने। अब निजी क्षेत्रले आर्थिक क्रियाकलापमा लगानी त बनाउनु भन्यो, तर त्यो चाहिँ लगानी चाहिँ नउठ्ने भयो भने समस्या होला। तुलनात्मक लाभका क्षेत्रहरू बनाउने, चन्दा आतङ्क रोक्नका लागि औद्योगिक सुरक्षा बल अथवा औद्योगिकरण, उनीहरूलाई चाहिँ निजी क्षेत्रले चाहिँ गरेको लगानीको सुरक्षा गर्ने, भौतिक सुरक्षा गर्नका लागि औद्योगिक सुरक्षा बल गठन गर्ने, रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगाउने, विदेशमा भएका नेपालीहरूलाई पनि थप लगानी लाउने र ऊर्जा सङ्कट समाधान गर्ने। यसरी चाहिँ हामीले गर्न सकिन्छ। त्यो सरकारले हो। निजी क्षेत्र आफै पनि के हुनु पर्ला भन्दा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, उसले चाहिँ संस्थागत व्यावसायिक सामाजिक उत्तरदायित्व चाहिँ वहन गर्नुपर्छ निजी क्षेत्रले होइन। निजी क्षेत्रले के चाहिँ बुझ्नुपर्छ भन्दा आफूले कमाएको नाफा यही नागरिकहरूले तिरेको उपभोग गरेको वस्तुबाट आर्जन गरेको, उनीहरूले तिरेको मूल्यबाट नाफा खाएको हो भनेपछि त्यो रकम चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउने, जिम्मेवार भएर निजी क्षेत्रले लगानी गर्ने, रोजगारी सिर्जना हुने तरिकाले गर्ने र होइन स्वच्छ तरिकाले व्यवसाय सञ्चालन गर्नुपर्छ भन्छ। यहाँ त के भयो भन्दाखेरि निजी क्षेत्रले नागरिकका आवश्यकता भन्दा पनि राज्यसँग मिलेर के गरिरहेको छ त भन्दाखेरि नागरिकको आवाजहरू दबाएर पनि कतिपय ठाउँमा लगानी भइरहेको छ होइन। निजी क्षेत्रले गरेका कतिपय लगानी विवादित बनेका छन् होइन, वातावरणलाई हानि पुर्याउने गरी निजी क्षेत्रका लगानीहरू भइरहेछन् भनेपछि उनीहरूले पनि रेस्पोन्सिबल इन्भेस्टमेन्ट गर्नु पर्यो है। ल, यो चाहिँ पहिलो खण्डको भयो। मैले पहिलो खण्ड सकेपछि अलिकति हेरेँ है त। तपाईँहरूले एउटा भन्नुभएको रहेछ 5 मार्क्सको क्वेसनमा कन्क्लुजन नलेखी 7-8 पोइन्ट लेखे हुन्छ भन्नुभएको छ। ठिक छ, 5 मार्क्सको कन्क्लुजन लेख्नुहुन्छ भने पनि 1-2 लाइनभन्दा बढी लेख्न पर्दैन। 5 मार्क्सको लागि 8वटा जति पोइन्ट बनाउनु भयो भने ठिकै होला है। तपाईँले समय व्यवस्थापन कसरी गर्नुहुन्छ, कुनै कुनै चाहिँ एउटा शब्दमा मात्रै लेख्नु भएको छ भनेपछि चाहिँ तपाईँले अलिकति निष्कर्ष लेख्नु होला, अलि पोइन्ट बढाउनु होला, अलि लामो तरिकाले इलाबोरेट गर्नुभएको छ भनेपछि ठिकै हुन्छ। 8वटादेखि 10वटासम्म पोइन्ट लेख्नुभयो भने ठ्याक्क चाहिँ परिभाषा नलेखिकन लेख्नु भएको छ भने ठिकै होला है। ल, अब खण्ड ख, यसमा चाहिँ खण्ड ख चाहिँ अलि बढी कानुनको शासन सम्बन्धी छ। आज चाहिँ सबै प्रश्न कानुनको शासनसँग जोडिएको देखिन्छ। कानुनको शासनको विकासमा एबिडायसीको योगदानबारे चर्चा गर्नुहोस् भन्छ। यहाँ एल भएछ। एबिडायसीको योगदानबारे चर्चा गर्नुहोस् भन्ने सम्बन्धमा चाहिँ अब तपाईँले चाहिँ सोझै लेखे पनि हुन्छ। अलिकति कानुनको शासनको अवधारणा चाहिँ एबिडायसीले नै ल्याएका हुन् होइन। अनि त्यो उनले चाहिँ कानुनी शासनलाई चाहिँ तीनवटा एस्पेक्टबाट हेरेको देखिन्छ। एउटा, कानुन शासन हुनका लागि स्वेच्छाचारी शक्ति हुनु हुँदैन, कानुनको अगाडि सबै समान हुनुपर्छ र संविधान सामान्य कानुनको उपज हो भन्नुभएको थियो। त्यो भनेको कुरा के हो त भन्ने विषय चाहिँ अलिकति हामीले इलाबोरेट गऱ्यौँ भने भोलि कानुनको शासन कसरी सञ्चालन हुँदो रहेछ भनेर हामीलाई चाहिँ त्यो जानकारी हुँदा कानुनको शासनको विषयलाई चाहिँ डिल गर्न सहज हुन्छ। स्वेच्छाचारी शक्ति हुनु हुँदैन भन्ने विषय के हो भने कुनै पनि मुलुकको शासन सञ्चालन गर्दाखेरि त्यो शासन सञ्चालन गर्ने पात्रले आफ्नो मन जानेर चाहिँ के गर्नु हुँदैन भन्दा क्रियाकलाप सञ्चालन गर्नु हुँदैन। सरकारमा रहेका वा शासनमा रहेका पात्रहरूले पनि जतिसुकै क्रियाकलापहरू गर्छन् ती सबै कानुनबाट गर्नुहुन्छ। उनीहरूले अधिकार प्रयोग गर्दाखेरि आफू स्वेच्छाचारी भएर आफू आफ्नो स्वविवेकले होइन कि कानुनमा के छ त्यो कानुनमा भएको कुरालाई आधार लिएर उनीहरूले आफ्ना क्रियाकलाप सञ्चालन गर्नुहुन्छ। कानुनको सर्वोच्चतालाई स्वीकार गर्नुपर्छ भन्ने कुरा हो। र त्यसैले चाहिँ कानुनी शासनको प्रमुख कुरा के गर्छ त भन्दा जो शासन सञ्चालन गर्ने पात्र छ उसले आफ्नो स्वेच्छाचारिता र निरङ्कुशता चाहिँ हाबी गर्नु हुँदैन। ऊ कानुनमा भएर मात्रै चाहिँ कानुनबाट चाहिँ निर्देशित हुनुपर्छ, हैन। तपाईँ कसै पनि व्यक्ति चाहिँ कानुन उल्लङ्घन गरेपछि मात्रै उसले दण्ड हुनुपर्छ। कानुनमा छैन तर त्यो कुनै पनि व्यक्तिले चाहिँ शासनको पात्रले मन नपराएको आधारमा त्यो व्यक्तिलाई दण्ड दिन सक्दैन। शासनमा चाहिँ छ, अधिकार प्रयोग गर्ने ठाउँमा छ, तर त्यो व्यक्तिले चाहिँ आफूलाई मन लागेको मन नपरेको व्यक्तिलाई चाहिँ सोझै पक्राउ गर्ने अधिकार रहँदैन। त्यसैले स्वेच्छाचारिता, स्वविवेकीय शक्ति चाहिँ कानुनी शासनमा हुँदैन। कानुनमा जे छ, कानुन बनेको छ भने त्यो कानुन बनाउने जनप्रतिनिधिको निकाय संसद हो, त्यो संसदले बनाएको कानुनमा रहेर उसले चाहिँ आफ्नो शासन सञ्चालन गर्नुपर्छ भन्ने विषय चाहिँ एबिडाइसीले उल्लेख गरेका छन्। त्यसै गरी कानुनका अगाडि समानता भनेपछि कानुनको नजरमा चाहिँ सबै समान हुनुपर्छ, सबैलाई कानुनको समान संरक्षण गर्नुपर्छ, हैन। अनि त्यसपछि त्यो कानुन चाहिँ सामान्य अदालतबाट चाहिँ त्यो कुराको व्याख्या हुने, प्रसारित हुने हुनुपर्छ, हैन। अनि कसैलाई पनि पदीय आधारमा भिन्न व्यवहार गर्नु हुँदैन, कानुनका अगाडि सबै समान हुनुपर्छ। पहिलो पोइन्टले चाहिँ के भनेको थियो भन्दा शासनमा रहेको पात्रले प्रयोग गर्ने जुन अधिकार छ त्यो कानुनभन्दा बाहिर गएर अधिकार प्रयोग गर्नु हुँदैन, उसले स्वेच्छाचारी र निरङ्कुश ढङ्गले प्रयोग गर्नु हुँदैन भनिन्थ्यो। दोस्रोमा के भयो त भन्दाखेरि त्यो प्रयोग गर्दाखेरि पनि क भन्ने व्यक्ति र ख भन्ने व्यक्तिका लागि फरक फरक कानुनको चाहिँ एउटै कानुनलाई चाहिँ फरक ढङ्गले व्याख्या गर्नु हुँदैन, सबैलाई समान ढङ्गबाट व्याख्या गर्नुपर्छ भनिन्थ्यो। र कसैलाई पनि पदीय आधारमा भिन्न व्यवहार गरिनु हुँदैन, यदि त्यो कुरा कानुनमा उल्लेख छ भने कानुनमा जे छ त्यहीबाट हुनुपर्छ, सबैलाई समान ढङ्गबाट संरक्षण गर्नुपर्छ भनिन्छ। अब तपाईँले यो पढ्दै गर्दा रियलाइज के गर्ने हो भने भोलि नेपालमा कानुनको शासन कस्तो छ भनेर सोद्धा तपाईँले चाहिँ समान रूपमा सबैलाई एउटै कानुन लागू भएको छ कि छैन, कस्तो छ, हैन। शासनमा रहेका पात्रले चाहिँ नागरिकको अधिकारहरूलाई चाहिँ रक्षा गर्ने क्रममा चाहिँ के गरेका छन्, स्वेच्छाचारी ढङ्गबाट कानुन प्रयोग गरेका छन् कि छैनन्, हैन। अनि त्यसपछि आफूलाई मन नपरेको व्यक्तिलाई कहिलेकाहीँ पक्राउ गरिदिने, मन परेको व्यक्तिले कानुन उल्लङ्घन गर्दाखेरि पनि पक्राउ नगर्ने के गरेका छन्, तपाईँले त्यसलाई चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ है। त्यसै गरी संविधान चाहिँ एउटा सामान्य कानुनको उपज हो संविधान, हैन। अनि यो संविधानको चाहिँ व्याख्या चाहिँ अदालतले क्रमशः गर्दै जान्छ र संविधान विकास हुँदै जान्छ, हैन। अनि त्यो कानुन बनेपछि कानुनी शासन किन भन्दाखेरि कानुनले शासकको स्वेच्छाचारिता नियन्त्रण गर्छ, नागरिकको अधिकार संरक्षण गर्छ र त्यो अधिकार संरक्षण गर्ने क्रममा संविधान चाहिँ संसदले अदालतले व्याख्या गर्दै जाने हो। संसद भनेका जनताको प्रतिनिधिको थलो हो, त्यसैले त्यो संसदले चाहिँ व्याख्या गर्नु भन्नुको मतलब जनताले आफूले चुनेर पठाएका प्रतिनिधिले चाहिँ त्यो कानुन बनाउँछन् र व्याख्या गर्छन्, अदालतले पनि व्याख्या गर्छ भन्ने हो र त्यसले चाहिँ अधिकार संरक्षण गर्छ भनेर यसलाई हेर्नु होला। यसमा पछाडि पनि कानुनको शासनकै यो रिपिट भएको हुँदा मैले पछाडि भन्छु। अब अर्को प्रथा छ कानुनको स्रोतको रूपमा रहेको। अब यो प्रथालाई चाहिँ अब मैले 5 नम्बरकै भनेको छु। जेनरली छुट्टा छुट्टै पनि तपाईँहरूले तयारी गर्दा कानुनका स्रोतहरूको छुट्टा छुट्टै पनि विधायनको, नजिरको, प्रथाको छुट्टा छुट्टै तयारी गरेर बस्नुभयो भने सजिलो हुन्छ। आज चाहिँ प्रथाको छ। प्रथा भनेको के हो, प्रथाले कानुनको स्रोतको मान्यता पाउन कस्तो विशेषता हुनुपर्छ प्रथामा भन्ने विषयमा चाहिँ छ। प्रथा भनेको हाम्रो परम्परादेखि चलिआएको जे जस्ता छन् मूल्य, मान्यता, चालचलन, रीतिरिवाज, संस्कारहरू जे छन् त्यो सबै प्रथा हो। हाम्रो प्राचीन कालमा जतिखेर कानुन नबन्दाखेरि हामीले यस्तै प्रथा, परम्परा, धर्मग्रन्थबाट नै त्यसले नीति कानुनको काम गर्थ्यो, हैन। अनि यिनैको आधारमा न्याय सम्पादन गरिन्थ्यो, हैन। यो प्रथाकै आधारमा न्याय सम्पादन गर्ने क्रममा बिस्तारै यिनीहरूलाई परिमार्जन गर्दै गरेर यसमा भएका व्यवस्थालाई हामीले कानुनी संहिताकरण गरेका देखिन्छ, हैन। किनकि त्यो प्रथा विपरीत हामीले कानुन बनायौँ भने पनि समाजमा लागू गर्न कठिन हुन्छ। तर प्रथा कानुनको प्रमुख स्रोत हो, तर सबै प्रथा चाहिँ हाम्रो कानुन बन्न सक्दैनन्। कतिपय प्रथाहरू अन्धविश्वास देखिन्छन्, जस्तो बोक्सी प्रथा, सती प्रथालाई चाहिँ हामी कानुनी मान्यता दिन सक्दैनौँ, बरु यस्ता कुप्रथालाई हटाउनुपर्छ भनेर अलिकति यो डिफाइन सोधेको हुँदा यसलाई चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है।
आफ्नो अनुसार चाहिँ तपाईँले चाहिँ लेख्नुहोला। यसमा चाहिँ तपाईँले छुटाउन नआउने कुरा के भन्छ, परम्परागत रूपमा चलिआएका प्रचलन प्रथाहरू चाहिँ मान्यता संस्कारहरू चाहिँ प्रथा हुन्। त्यो जतिखेर कानुनको एब्सेन्स थियो, कानुन थिएन पहिला सुरुमा, त्यतिखेर चाहिँ यस्तै प्रथा धर्मग्रन्थमा भएका कुराहरू चाहिँ कानुनको काम गर्थ्यो। त्यो कानुनको काम गर्ने क्रममा आजकल आधुनिक रूपमा कानुन बनाउने क्रममा ती प्रथाका विषयलाई पनि कानुनमा हामीले समावेश गरेका छौँ, तर सबै प्रथालाई हामी कानुनको रूपमा समावेश गर्दैनौँ भनेर हामीले अलिकति डिफाइन गरौँ। अब त्यसो हो भने त्यो प्रथामा चाहिँ कस्ता विषयहरू हुन्छन् र त्यसलाई समावेश गर्दा रहेछौँ भनेर चाहिँ कानुनको स्रोतको मान्यता पाउन के गर्नु हुनुपर्दो रहेछ विशेषता भनेपछि लामो समयसम्म अभ्यास भएको हुनु पर्यो, निरन्तर रूपमा चाहिँ त्यो अभ्यास भइरहेको हुनु पर्यो। त्यो प्रथाको विषय न्यायसङ्गत पनि हुनु पर्यो, औचित्यपूर्ण पनि हुनु पर्यो। त्यो न्यायसङ्गत औचित्यपूर्ण भएन भनेपछि त्यसले चाहिँ कानुनी स्रोतको मान्यता नपाउला। एकरूपता पनि हुनु पर्यो, स्थायी अभ्यास भइरहेको हुनु पर्यो, सबैले स्वीकार गर्नु पर्यो हैन। कतिपय हाम्रा प्रथाहरू कानुनमा समावेश गर्यौँ तर ती प्रथाहरू विरुद्ध बेला बेला आवाज उठेको देखिन्छ नि है, कतिपय प्रथाहरूको रूपमा आवाज उठेको देखिन्छ। त्यो किन भन्दा आम रूपमा स्वीकार नगरिएको प्रथाका विषयलाई पनि हामीले कानुनमा समावेश गर्यौँ। त्यसैले प्रथाले कानुनको मान्यता पाउन सकेसम्म सबैले एक्सेप्ट गर्ने हुनु पर्यो हैन, पहिलादेखि अभ्यास भएको हुनु पर्यो। अहिलेदेखि पुरानो प्रथा थियो नि भनेर चाहिँ हामीले चाहिँ पुरानो चाहिँ कतिपय चाहिँ एकैचोटि ल्याएर चाहिँ कानुन बनाउँदाखेरि त्यो समस्या हुन्छ। किन भन्दाखेरि त्यो त अभ्यासमै आएको छैन हैन, र भइरहेको कानुनसँग बाँचिनु पनि भएन हैन, अलिकति प्रगतिशील पनि हुनु पर्यो, सुधारक हुनु पर्यो हैन, पश्चागामी हुनु भएन, विरोधाभास हुनु भएन। यसलाई तपाईँहरूले आफ्नो तरिकाले के चाहिँ बुझ्नु पर्यो भने हाम्रो कानुनी शासनमा वा चाहिँ कानुनी शासनले सबैलाई बराबर भन्छ, त्यसमा स्वेच्छाचारी निरङ्कुश हुनु हुँदैन भन्छ, भेदभाव हुनु हुँदैन भन्छ, नागरिकको अधिकार रक्षा गर्नु भन्छ। त्यसो हो भने त्यो प्रथामा ती कुराहरू चाहिँ हुनु पर्यो। तर त्यो हुनका लागि चाहिँ के के हुनुपर्छ भनेको लामो समयसम्म त्यो अभ्यास भएर एकरूपता हुने, सबैले स्वीकार गरेको हुने हैन, भएका कानुनसँग नबाजिने हुनु पर्यो भनेर तपाईँले भन्न सक्नुहुन्छ। ल, अब अर्को चाहिँ संवैधानिक अङ्गको परिचय दिई यिनीहरूको महत्त्व लेख्नुहोस् भन्छ है। संवैधानिक अङ्गको चाहिँ थोरै परिचय दियौँ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको कार्यलाई मूल्याङ्कन गर्ने वा सन्तुलन र नियन्त्रण कायम राख्न संविधानमा व्यवस्था गरिएका स्वायत्त निकायहरूलाई संवैधानिक अङ्ग भनिन्छ। अब यसलाई तपाईँहरूले अर्को तरिकाले कार्यकारी निकायको स्वेच्छाचारिता र निरङ्कुशतालाई नियन्त्रण गर्न र नागरिक अधिकारको रक्षा गर्न संविधानमा नै व्यवस्था गरिएका स्वायत्त निकायहरूलाई संवैधानिक निकाय भनिन्छ। तपाईँको यो प्रश्नको संवैधानिक अङ्गको डिफाइनमा के आउनुपर्छ भने कार्य शक्तिको पृथकीकरण भएर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका त बन्यो, तर ती कतिपय अङ्गहरूका काम कारबाहीहरूमा पनि नियन्त्रण गर्नका लागि छुट्टै स्वायत्त निकायको आवश्यकता पर्न सक्छ। अब त्यो चाहिँ नेपालको संविधानमा चाहिँ 13वटा संवैधानिक आयोग छन्। यो चाहिँ यस्ता अङ्गहरूको गठन कसरी हुन्छ, काम कर्तव्य के हो, अधिकार के हो भन्ने कुरा चाहिँ प्रायःजसो संविधानमै हुन्छ भनेर चाहिँ हामीले चाहिँ इन्फर्मेसन राखिदिएको है। अब संवैधानिक अङ्गको महत्त्व के छ भनेपछि यसलाई तपाईँहरूले हरेक संवैधानिक अङ्गको एउटा एउटा कामलाई चाहिँ उल्लेख गर्न सक्नुहुन्छ हैन। मुख्य कुरा चाहिँ के हो भने संवैधानिक अङ्ग बन्नुको मतलब कानुनी शासन स्थापित गर्ने एउटा आधार भनेको शक्तिको विभाजन हो। त्यो शक्तिको विभाजन भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हो। त्यसरी विभाजन हुँदाखेरि पनि कार्यपालिकासँग केही अधिकार असीमित हुन्छ। कतिपय अधिकारहरू कार्यपालिकाले प्रयोग गर्दाखेरि ऊ स्वेच्छाचारी बन्न सक्छ वा कतिपय अधिकारहरू तिनै अङ्गले प्रयोग गर्ने क्रममा स्वेच्छाचारी हुँदा ती स्वेच्छाचारी ढङ्गबाट काम नहोस् भन्नका लागि, निरङ्कुश ढङ्गबाट काम नहोस् भन्नका लागि संवैधानिक अङ्गको आवश्यकता परेको हो। त्यसैले राज्यका अङ्गलाई स्वेच्छाचारी हुन दिनु हुँदैन। सरकारका कामलाई सीमित र उत्तरदायी बनाउँछ। मैले अघि पनि भने कार्य यो चाहिँ अलि बढी संवैधानिक अङ्गले तिनै अङ्गको कामलाई हेर्छ विशेष गरी, तर मूल रूपमा कार्यकारी अथवा सरकारको कामलाई चाहिँ अलिक बढी हेर्ने हुनाले सरकार चाहिँ निरङ्कुश नहोस्, सरकारको काम चाहिँ सीमित होस्, सरकार नागरिकप्रति उत्तरदायी होस् भनेर हुन्छ। त्यो सीमित र उत्तरदायी कसरी हुन्छ अहिले पछाडि आउँछ। त्यो सीमित र उत्तरदायी बनाउने क्रममा राज्य कोषको संरक्षण र सदुपयोगमा टेवा पुर्याउँछ भनेको।
संवैधानिक अङ्ग नबनिकन संवैधानिक अङ्गको रूपमा यसले भन्न खोजेको मलेप र अख्तियारलाई जोड्न खोजेको हो। राज्य कोषको संरक्षण र सदुपयोगमा टेवा पुर्याउने भनेको यदि संवैधानिक अङ्ग नहुन्थ्यो भने राज्य कोषमा बजेट विनियोजन भएर खर्च गरिएको विषयको चाहिँ जाँच हिसाब किताबमा चाहिँ के हुन सक्थ्यो त भन्दा त्यही कार्यकारी निकाय अन्तर्गतकै निकायले जाँच गर्दाखेरि त्यो चाहिँ के हुन नसक्थ्यो भने चाहिँ पारदर्शी नहुन सक्थ्यो, त्यसमा चाहिँ विश्वसनीय नहुन सक्थ्यो, राज्य कोषको दुरुपयोग हुन सक्थ्यो। त्यसैले राज्य कोषको संरक्षण गर्नुपर्छ, किनकि राज्य सञ्चालन गर्न आवश्यक पर्ने त राज्य कोषको स्रोत होला, त्यो राज्य कोषको संरक्षण गर्न, सरकारको कामलाई सार्वजनिक बनाएर पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्न, जस्तो सरकारको काम अन्तर्गत अख्तियारले वर्षभरि उनीहरूले गरेका कामहरूमध्ये यस्तो यस्तो भइरहेछ है, सरकारका काम कारबाहीमा यस्तै यति यति ठाउँमा अनियमितता भइरहेछ भनेर चाहिँ प्रतिवेदन दिन्छ। मलेपको प्रतिवेदनले त सबै कुरा चाहिँ लेखा परीक्षण मार्फत सार्वजनिक गर्छ। त्यसो हो भने सरकारका काम कारबाहीलाई सार्वजनिक गर्छ। अनि अख्तियारको प्रतिवेदन, मलेपको प्रतिवेदन आएपछि सरकारलाई चाहिँ दबाब पर्छ, ए सरकारले यस्तो यस्तो गलत काम गरिरहेको छ। मानवाधिकार आयोगको प्रतिवेदन आएपछि राज्यले चाहिँ मानवाधिकार उल्लङ्घनका घटना के गरिरहेछ भनेर उनीहरूले बोल्छन्। हो, यसरी छ। त्यसै गरी अर्को कुरा चाहिँ राज्य अवसरमा सबै जनतालाई निष्पक्ष रूपमा प्रतिस्पर्धाको अवसर दिन्छ। यो भनेको चाहिँ निर्वाचन आयोगको कुरा हो। यदि कार्यकारी अङ्ग अन्तर्गतै निर्वाचन आयोग भइदिएको भए जुन सरकारले चाहिँ जुन सरकारको पालामा निर्वाचन हुन्छ उसले त धाँधली गर्न सक्छ, सम्भावना त रहन्छ नि। त्यसैले राज्यको अङ्गमा निर्वाचन भनेको त राज्यको अङ्गमा पुग्न सक्ने गरी चाहिँ स्वच्छ रूपमा निर्वाचन भएपछि जनताको मताधिकारबाट चाहिँ निर्वाचित भएर राज्यको अङ्गमा हरेक नागरिक पुग्ने अवसर हो नि त निर्वाचन भनेको। यदि के संवैधानिक अङ्गको रूपमा निर्वाचन आयोग भएन भने के हुन्छ? सरकारले चाहिँ धाँधली गरेर निर्वाचन गराउन सक्छ, त्यो समस्या आउन सक्छ। त्यसैले राज्यको अवसरमा जनतालाई निष्पक्ष रूपमा चाहिँ प्रतिस्पर्धा गर्ने अवसर गर्छ। अर्को चाहिँ यो लोकसेवा आयोगको विषय पनि हो। लोकसेवा आयोगमा अब हामीले चाहिँ यदि लोकसेवा आयोग हुन्थेन भने हामी यसरी तयारी पनि गरिरहेको हुन्थेनौँ होला। पुरानो पजनी प्रथा भएको भए राजाको आसेपासेहरूले वा शासनमा रहेका व्यक्तिहरूको आसेपासे व्यक्तिहरूले चाहिँ मात्रै त्यो अवसर पाउँथ्यो होला है, त्यो भयो। अर्को कुरा राज्यका नियुक्तिलाई समावेशी र उपयुक्त बनाउँछ भनेर भन्छ। समावेशी आयोगहरू पनि छन् होइन, त्यसपछि त्यस आयोगहरूमा पनि नियुक्ति गर्नुपर्छ। मानवाधिकार आयोगले त मानवाधिकार संरक्षण गर्छ, कानुन विपरीतका वित्तीय गतिविधि नियन्त्रण गर्छ भनेको अख्तियारले गर्ने कामहरूलाई भनियो। सार्वजनिक खर्चलाई प्रभावकारी र औचित्यपूर्ण बनाउन महालेखाको काम भयो। समग्रमा सुशासन प्रवर्धन गर्ने, जनहित गर्ने, यी सबै संवैधानिक अङ्गले गर्छन्। त्यसैले हरेक अङ्गको काम कारबाहीलाई यसो सम्झेर लेख्नुभयो भने पनि हुन्छ। मूल कुरा के नछोड्नु होला भने कार्यकारी निकाय सरकारलाई स्वेच्छाचारी निरङ्कुश हुनबाट बचाउने, नागरिक अधिकारको रक्षा गर्ने हैन, त्यसपछि राज्य कोषको सदुपयोग गर्ने, वित्तीय अपराध नियन्त्रण गर्ने, राज्यका अङ्गहरूमा पुग्ने अवसर प्राप्त गर्ने, यी विषयहरूलाई पछाडि हरेक अङ्गको कामबाट लेख्न सक्नुहुन्छ। अब अर्को छ नागरिक शिक्षामा के कस्ता विषयहरू समावेश गर्नुपर्छ। यो चाहिँ तपाईँले नागरिक शिक्षामा यसमा अलिक बढी छ, तपाईँहरूले कमन रूपमा चाहिँ राजनीतिक, आर्थिक, सामाजिक, वातावरणीय भनेर छुट्याउन सक्नुहुन्छ, किनकि नागरिक शिक्षाले ती सबै विषयहरू समेट्दछ। नागरिकलाई सचेत र जिम्मेवार बनाउन दिइने शिक्षा होइन, त्यो सबै नागरिक शिक्षा हो। त्यसो हो भने नागरिक शिक्षामा के हुन्छ त भन्दा मूलत नागरिक शिक्षाले जान्नुपर्ने विषय के हो भन्दा मुलुकको संविधान, कानुन, शासन प्रणाली कस्तो छ, त्यो शासन प्रणालीको विषयमा चाहिँ हरेक नागरिकले जानकारी राख्नुपर्छ। त्यो भएपछि शासनमा रहेका कर्ताहरू आफ्ना नागरिकप्रति, आफ्ना मतदाताप्रति उत्तरदायी हुन सक्छन्। यदि हरेक नागरिकलाई शासन कसरी चलेको छ भन्ने जानकारी भएन भने भोलि शासकले नागरिकका अधिकार खोस्दिन सक्छ। त्यसैले हरेक पटक कानुन बनाउँदाखेरि नागरिकहरू चाहिँ के हुन्छन् भन्दाखेरि नागरिकहरूले त्यो विषय जानेर त्यो सरकारका काम कारबाहीको विरोध गरेपछि सरकार चाहिँ जवाबदेही हुन्छ, सरकार निरङ्कुश हुन पाउँदैन, सरकारले जथाभावी काम गर्न सक्दैन। भर्खरै एउटा समाचार आएको थियो, उच्च पदस्थहरूलाई चाहिँ सेवा सुविधा दिने भनेपछि अहिले नागरिकहरूले सोसल साइटबाट विरोध गर्छन्, कतिले चाहिँ माइती घरै पुगेर आन्दोलन गर्छन् होइन। त्यस्तो अवस्थामा सरकारले त्यो कुरा चाहिँ त्यसलाई चाहिँ फिर्ता लिन बाध्य हुन्छ। त्यसो हो भने सरकारको विषयमा चाहिँ मूलत संविधान, कानुनको बारेमा जानकारी दिनु पर्यो होइन। अर्को कुरा चाहिँ शासन प्रणालीको बारेमा भयो। त्यसपछि आफूलाई प्राप्त हुने अधिकार कर्तव्यहरू के के हुन् त, नागरिक अधिकारहरू के के छन् होइन। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँलाई प्रहरीले चाहिँ अनावश्यक केरकार गर्यो वा चाहिँ तपाईँलाई चाहिँ पक्राउ मात्रै गर्नु, जरिवाना लिएर मात्रै छोड्नुपर्ने ट्राफिकले तपाईँलाई पिटिदियो भनेपछि तपाईँले त्यो साँच्चै हो कि होइन, तपाईँले त्यो तपाईँलाई चाहिँ उसले हेरास गरेको हो कि के गरेको हो भन्ने कुराको तपाईँले चाहिँ थाहा पाइराख्नुपर्छ। अर्को निर्वाचन मार्फत चाहिँ हामीले चाहिँ के गर्न सक्ने भने चाहिँ मतदाता शिक्षा सम्बन्धी कुरा, निर्वाचन सम्बन्धी कुरा जानेर चाहिँ सक्षम व्यक्तिलाई राज्यका अङ्गमा निर्वाचन मार्फत पुर्याउने कुरा। त्यसका लागि कहिले निर्वाचन हुँदैछ, कहिले मत हाल्ने हो, कसरी मत हाल्ने हो, यी सबै कुरा चाहिँ हामीले जानकारी पाउनुपर्छ। यसो हो भने राजनीतिक विषय मार्फत संविधानको कुरा, शासनको कुरा, आफ्नो अधिकारको कुरा र राज्यका निकायमा कसलाई हामीले पुर्याउने हो, त्यो कुराहरू चाहिँ हामीले जानकारी पाउनुपर्छ। अर्को सामाजिक सांस्कृतिक विषय, हाम्रो जस्तो मुलुक जहाँ चाहिँ सामाजिक विभेद, वञ्चितीकरण, बहिष्करण छ हैन, हाम्रो विभिन्न हिसाबले हामी विभेद र वञ्चितीकरणमा रहेको जुन यो समाज छ, त्यो समाजको एउटा त विभेद वञ्चितीकरण भयो, अर्को चाहिँ समाज चाहिँ यति धेरै विविधता छ कि तपाईँको सानो मुलुकमा पनि 100 भन्दा बढी जाति भाषाका मानिसहरू छन् भनेपछि हामीले दुईटै कुरा जान्नु पर्यो। त्यो सामाजिक विभेद वञ्चितीकरणका विषयहरूलाई जानेर त्यस्ता मानिसहरूलाई सामाजिक न्याय कसरी कायम गराउन सकिन्छ, समाजका सामाजिक क्रियाकलापमा समावेश कसरी गराउन सकिन्छ, हामीले हाम्रो अधिकार उपयोग गर्दा हाम्रोभन्दा फरक भाषा भएको, फरक धर्म भएको हैन, फरक वेशभूषा रहनसहन भएको मानिसकोलाई चाहिँ हामीले चाहिँ कतै हाम्रो कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ पिर परिरहेछौँ कि भनेर चाहिँ हेर्नुपर्ने होला हैन। हाम्रो सामाजिक रहनसहन, मूल्य मान्यता त्यसको पनि जानकारी पाउनुपर्छ हैन। कसैलाई पनि हामीले चाहिँ उसको रहनसहनको आधारमा, उसको बोलीको आधारमा चाहिँ हियाउने गर्नु हुँदैन है। यो कुरा चाहिँ जानकारी राखिराख्नुपर्छ। अब अर्को चाहिँ आर्थिक पक्षको, हाम्रो चाहिँ के छ त, हाम्रो मुलुकको साधन स्रोत के कस्तो छ, आर्थिक अवस्था के कस्तो छ, मुलुक टाटै पल्टिन थाल्यो भनेर चाहिँ कहिलेकाहीँ हौवा फिट्छन् नि त मानिसहरू, त्यो साँच्चै हो कि वा साँच्चै हाम्रो मुलुकमा चाहिँ आर्थिक रूपमा चाहिँ समस्या सिर्जना भएको छ, त्यो कुरा जान्नुपर्ने होला हैन। हामीले तिर्नुपर्ने कर समयमै तिर्ने छ कि छैन, कर सम्बन्धी जानकारी थाहा पाउनुपर्छ होला। अब प्रशासनिक रूपमा चाहिँ सेवा प्रवाह लिँदाखेरि, जस्तो सेवा प्रवाह गर्न जाँदाखेरि चाहिँ नागरिक बडापत्रको कुरा हामी चाहिँ के गर्छौँ भने फेसबुकमा वा सोसल साइटमा आलोचना बढी गर्छौँ। हामीले सेवा लिन जाँदाखेरि सेवा नपाएको खण्डमा त्यहीँ गुनासो गर्न सक्ने व्यवस्था छ भने त्यो गुनासो गर्न सक्छौँ कि सक्दैनौँ, ती विषयहरू हैन। अनि प्रशासनिक सेवा प्रवाह कसरी भइरहेको छ, विद्युतीय शासनमा चाहिँ के कस्ता कुराहरू आइरहेछन्। हामी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यति दुःख गरेर मानौँ कुनै सेवा चाहिँ अनलाइनबाटै पाइने थियो, तर हामी चाहिँ हिँडेरै गयौँ भने ओहो तपाईँ त किन आउनु भएको, तपाईँ त अनलाइनबाटै सेवा लिन सकिन्थ्यो नि भनेर चाहिँ यहाँको सेवा प्रदायकले भन्दाखेरि तपाईँलाई त समय खर्च भयो। त्यसपछि तपाईँ एउटा नागरिक शिक्षाको रूपमा तपाईँले आफूले प्राप्त गर्ने, आफूले लिनुपर्ने सेवाहरू के के कति छन्, कसरी पाइन्छ भन्ने कुराको पनि जानकारी राख्न सकिने होला। त्यो बाहेक वातावरणीय कुरा, हामीले वातावरण संरक्षण गर्नुपर्ने कुरा, जनसङ्ख्या व्यवस्थापनका विषयहरू, राष्ट्र निर्माण गर्ने कुरा होइन, राष्ट्रियता प्रवर्धन गर्ने कुरा होइन, राष्ट्रिय चिन्ह सङ्केतहरूको कुराहरू होइन, राष्ट्रिय गौरवान्वित हुने विषयहरू यो गर्नुहुन्छ। यो चाहिँ अलिकति 5 नम्बरमा धेरै हुन्छ। तपाईँले एक एक पोइन्ट चाहिँ यो टुक्रा नपार्नु होला तपाईँहरूले होइन। यदि 5 नम्बरका लागि यो धेरै हुन्छ, एकदम धेरै हुन्छ, एउटै लाइनमा चाहिँ लेख्नु होला, 6-7 वटा कुरा लेख्नुभयो भने पुग्छ। अब फेरि यो कानुनको शासन नै रिपिट भएछ। यो चाहिँ कानुनको शासन, यो चाहिँ नेपालको संविधानमा कसरी छ भन्ने विषय छ। कानुनको शासन भन्नाले के बुझिन्छ, नेपालको संविधानमा कसरी छ भने चाहिँ हामीले अघि पनि छलफल गऱ्यौँ। शासक र शासित दुवै पूर्वनिर्धारित कानुनको अधीनस्थ रहने व्यवस्था चाहिँ कानुनी शासन हो। असल कानुनको असल कार्यान्वयन भए मात्रै कानुनको शासन बन्छ, वा चाहिँ त्यो असल कानुनको असल कार्यान्वयन भएको अवस्था भनेको कानुनी शासन हो। हामीले कानुनी शासनमा बुझ्नुपर्ने कुरा के हो भने हामीलाई शासन गर्ने शासकीय पात्र र हामी फरक होइनौँ। यदि त्यो फरक हुन सक्ने भनेको हामीले फरक काम गरेको खण्डमा मात्रै हो, होइन भने हामीले चाहिँ सामान्य अवस्थामा हामी दुवै एउटै हो भन्ने र कानुनबाट चाहिँ हामी अधीनस्थ रहने हो भन्ने कुरा चाहिँ सुनिश्चित हुनु भनेको कानुनको शासन हो, जसमा स्वेच्छाचारिताको अन्त्य हुन्छ, नागरिक अधिकारले सम्पन्न हुन्छ। त्यो चाहिँ कानुनको शासन हो। अब एबिडाइसीकै कुरा आयो फेरि, हामीले अघि पनि भन्यौँ। अब संविधानमा चाहिँ के छ भन्ने कुरामा चाहिँ कानुनी शासन हुनका लागि शासनमा स्वेच्छाचारिता हुनु हुँदैन। त्यो स्वेच्छाचारिता नहुनु भनेको शक्तिको विभाजन गर्नु। एउटै अङ्ग वा एउटै निकायमा चाहिँ शक्ति, असीमित शक्ति भएपछि त्यो शासक निरङ्कुश हुन सक्छ। त्यसैले एउटा अङ्गमा भएको शक्ति अधिकार प्रयोग गरिने कतिपय कुरालाई चाहिँ अर्को अङ्गले नियन्त्रण गर्नु पर्यो र एउटै अङ्गमा असीमित अधिकार रहन नदिन के गर्नु पर्यो भनेको शक्तिको विभाजन गर्नु पर्यो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाबाट एउटा त्यो हो। अर्को शक्तिको विभाजन के हो भने अहिले सङ्घीयता छ। कानुनको शासनले अलिकति यो सङ्घीयतालाई किन जोडिदिएको भन्दा हिजो हामीले केन्द्रीकृत शासनमा के गर्यौँ भन्दाखेरि साधन स्रोत, बजेट, हाम्रो चाहिँ प्रशासनिक संरचनाहरू के गर्यौँ, केन्द्रीकृत गर्यौँ। हामीले चाहिँ काठमाडौँ केन्द्रित बनायौँ, ठुला सहर वा चाहिँ क्षेत्रीय सदरमुकाम केन्द्रित गर्यौँ। दुर्गमका नागरिकहरूलाई सेवा प्राप्त गर्न पनि गाह्रो भयो, असीमित साधन स्रोत निश्चित क्षेत्रमा खर्च भयो। त्यसो हुँदा समस्या के भयो त भन्दाखेरि वास्तविक रूपमा फरक व्यवहार भयो नि त, साधन स्रोत चाहिँ फरक ढङ्गबाट विनियोजन भयो हो। त्यो नहुनका लागि अहिले विकेन्द्रित शासन पद्धति अपनाउँदाखेरि पनि एक हिसाबले कानुनी शासनको प्रत्याभूति भयो भन्न चाहिँ सकिन्छ। अब अर्को, यदि कानुनी शासनमा चाहिँ कसैले न्याय प्राप्त गरेको अनुभूत भएन भने उसलाई न्याय सहज ढङ्गबाट प्राप्त गर्ने गरी स्वतन्त्र, सक्षम, निष्पक्ष न्यायपालिका हुनुपर्ने होला, हैन? हो, त्यो चाहिँ कुरा रह्यो। अब त्यस्तो कुरामा चाहिँ के छ त भन्दाखेरि हाम्रो संविधानमा के छ त भन्दाखेरि सबै नागरिकलाई कानुनको समान संरक्षण छ, कानुनी समानताको हक छ मौलिक हकको रूपमा, अदालतले दोषी नठहर्याउँदासम्म अपराधी नमानिने व्यवस्था छ, हैन? न्यायिक पुनरावलोकन, यदि आफूलाई गरेको न्यायको चित्त बुझेन भने न्यायिक पुनरावलोकन छ। कानुन जसले पनि बनाउन पाउँदैन, कानुन बनाउने अधिकार हामीले चुनेर पठाएका जनप्रतिनिधिले मात्रै बनाउन सक्छन्, हैन? हाम्रो चाहिँ मौलिक असीमित अधिकार अन्तर्गत मौलिक हकको व्यवस्था छ, 31वटा मौलिक अधिकार छन्, हैन? यी कुराहरू छन्, यसमा तपाईँहरूले थप्न सक्नुहुन्छ है। ल, अब लोकतान्त्रिक मूल्य मान्यता, अघि एकजना साथीले भन्नुहुन्छ यो कानुनी शासन यिनीहरू एउटै एउटै किन आइरहेको छ भन्दा हामीले के बुझ्ने हो भने लोकतान्त्रिक मूल्य मान्यतामा पनि विधिको शासन नै आउने र त्यही वरिपरि किन घुम्छ भने लोकतन्त्रका लागि आधारभूत पूर्व शर्त नै विधिको शासन हो। त्यसैले लोकतन्त्रमा पनि करिब करिब यो कुरा रिपिट हुन्छ। अब जनतामा लोकतन्त्र प्रवाह गर्ने र लोकतन्त्रप्रति सम्मान भाव जागृत गराउने सिद्धान्तहरू, हैन, लोकतान्त्रिक मूल्य मान्यता हुन्। लोकतन्त्रलाई बलियो बनाउन जे जस्ता हामी विधि, पद्धति, सिद्धान्त अङ्गीकार गर्छौँ त्यो सबै लोकतान्त्रिक मूल्य मान्यता हो, जे कुरा हामीले अवलम्बन गर्छौँ है। अनि यो लोकतान्त्रिक मूल्य मान्यता कस्तो भन्दाखेरि के गर्दाखेरि लोकतन्त्रलाई अझ राम्रो बनाउन सकिन्छ, सफल बनाउन सकिन्छ, के गर्दाखेरि लोकतन्त्र चाहिँ अझ प्रगाढ भएर जान्छ, त्यो सबै लोकतान्त्रिक मूल्य मान्यता हो। सुरुवातमा हामीले समावेशीकरण अङ्गीकार गरेका थिएनौँ। 2047 सालको संविधानमा पनि लोकतन्त्र थियो नि त, तर के थिएन भन्दा त्यहाँ समावेशीकरण थिएन, हैन, मौलिक हक बृहत थिएनन्। पछि हामीले मौलिक हक थप्यौँ भनेपछि पछि हामीले समावेशीकरण, सामाजिक न्यायका मुद्दा थप्नुको अर्थ पनि के हो भने लोकतान्त्रिक मूल्य मान्यता थप अङ्गीकार गर्यौँ, थप परिष्कृत गर्दै गयौँ। भनेपछि जे जति लोकतन्त्रलाई राम्रो बनाउन हामीले विधि, पद्धति, प्रक्रियाहरू, नयाँ नयाँ कुराहरू थप गर्दै जान्छौँ त्यो सबै लोकतान्त्रिक मूल्य मान्यता हो। यसले नागरिकलाई के गर्छ, अधिकार सम्पन्न बनाउँछ, शासकलाई निरङ्कुश बनाउँदैन अथवा स्वेच्छाचारी हुन दिँदैन, शासकको अधिकार सीमित गर्छ, सीमित सरकार बनाउन सहयोग गर्छ भन्ने विषय हो। अब मान्यताहरू चाहिँ यो चाहिँ संविधानको प्रस्तावना हेर्दा पनि करिब करिब तपाईँहरूको एउटै आउँछ है। मैले यसलाई हेरिनँ, संविधानको प्रस्तावनाकै वरिपरिबाट घुमेको हुँदा यो छ, अलिकति टाइमको पनि भयो। अब संविधानले कसरी गर्छ भन्ने चाहिँ सिम्पल, तपाईँहरूले संविधानको हरेक भागलाई के गरिदिनुहोस्, सम्झेर कोट गरेर लेख्दा हुन्छ। संविधानको प्रस्तावनाले लोकतान्त्रिक मूल्य मान्यतालाई जोगा डिफाइनै गरेको छ, सबै कुरा त्यहाँ अटाएको छ। त्यो सँगै सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहेको भाग 1, मौलिक हकको विषय भाग 3 है, अनि शक्ति पृथकीकरण नियन्त्रण सन्तुलन भन्छ, त्यो भनेको सङ्घीय कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको जे जति विषयहरू त्यहाँ छ त्यो कुरालाई तपाईँले आफ्नो अनुसार कस्टमाइज गरेर लेख्नुहोला है। शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको सिद्धान्त अवलम्बन गर्नु नै हाम्रो लोकतान्त्रिक मूल्य मान्यता अङ्गीकार गरेको हो, जसमा बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष भएको संसदीय मान्यता छ, सरकारमाथि संसदले निगरानी गर्न सक्छ, सरकारलाई चाहिँ प्रश्न सोध्न सक्छ है। हामीले संसदको दैनिक चाहिँ हामीले चाहिँ संसदको चाहिँ भाषण, सांसदहरूको भाषण सुन्यौँ भने प्रतिपक्षले निरन्तर खबरदारी गरिरहेको देखिन्छ। न्यायिक सम्पादनका लागि अदालत छ हैन। स्वतन्त्र, सक्षम, निष्पक्ष न्यायपालिका मार्फत भुइँ तहका नागरिकले न्याय प्राप्तिको सुनिश्चितता गर्ने गरिकन चाहिँ न्यायालयको व्यवस्था गरिएको छ। मताधिकारको छ, आवधिक निर्वाचनको व्यवस्था गरिएको छ, जनताले आफ्ना प्रतिनिधि छनौट पाउने अधिकार छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा समावेशी लोकतन्त्र भनेको पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग, समुदायका मानिसहरूलाई पनि राज्य प्रणालीमा चाहिँ समावेश गर्नका लागि चाहिँ समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिएको छ है। यो भयो। त्यसपछि विकेन्द्रित राज्य संरचना है, यो चाहिँ तीन तहको संरचना मार्फत उत्तरदायी संरचना छ। मौलिक हक हनन भएमा चाहिँ हामीले चाहिँ संवैधानिक उपचारको हक पाउनेछ। अर्को, सरकारले जथाभावी नागरिकलाई कर लगाउने वा चाहिँ नागरिकमा चाहिँ करको भार थोपर्न पाइँदैन है। हामीले चाहिँ के भन्छ, कानुन बमोजिम बाहेक कर लिन र ऋण उठाउन नपाइने भनिएको छ भनेपछि त्यो पनि एक प्रकारको लोकतान्त्रिक मूल्य मान्यता हो। भोलि बिहान कुनै सन्की शासक आएर कुनै निश्चित व्यक्तिबाट मात्रै कर उठाउने वा चाहिँ आफू खुसी कर उठाइदिन सक्छ, त्यसले गर्दा नागरिक अधिकार हनन हुन सक्छ, नागरिकको बाँच्ने अधिकार, उनीहरूको चाहिँ आर्थिक जीवनयापनमै खलल पुग्न सक्छ। त्यो भएको हुनाले लोकतान्त्रिक मूल्य मान्यता छ। अब यसमा तपाईँले अझै पछाडि संवैधानिक आयोगको कुरा त्यहाँ उल्लेख भएको छैन, संवैधानिक आयोगलाई ल्याउन सक्नुहुन्छ, बहुल विचारलाई ल्याउन सक्नुहुन्छ, पछाडि भाग 27 को राजनीतिक दलहरूको विषयलाई ल्याउन सक्नुहुन्छ। संविधानको हरेक भागलाई तपाईँले सम्झँदै के के छ प्रश्नको भार, अङ्क भार अनुसार तपाईँले यसो छोटो छोटोमा लेख्नु होला है, तपाईँलाई जानकारीको लागि भयो।
अब अन्तिम खण्ड अभिलेख व्यवस्थापनमा गर्नुपर्ने सुधारहरू छ। अभिलेख व्यवस्थापनको चाहिँ यो चाहिँ अलिकति डिफाइन गरिदिएको, कार्यालयको कार्य सम्पादन गर्ने क्रममा जे जस्ता चाहिँ कागजात, प्रमाण, लिखत, निर्णय हुन्छन् त्यसलाई सुरक्षित तरिकाले हामीले राख्छौँ। त्यो सुरक्षित तरिकाले राख्ने क्रममा गर्ने व्यवस्थापकीय क्रियाकलाप, त्यसलाई चाहिँ हामीले अभिलेखाङ्कन, वर्गीकरण गर्ने, नलाग्ने, धुल्याउने के के गर्नुपर्ने हो त्यो चाहिँ व्यवस्थित तरिकाले राख्ने कुरा चाहिँ अभिलेख व्यवस्थापन हो भनेर अलिकति गऱ्यौँ। त्यो अभिलेख व्यवस्थापनले के गर्छ भनेपछि समय घटाउँछ, श्रम घटाउँछ, लागत घटाउँछ, हैन, सेवा प्रवाह राम्रो बनाउँछ, काम गर्न सहज ल्याउँछ, कार्यालयलाई चाहिँ कार्य सम्पादनमा सहजता ल्याउँछ है। अनि यसको चाहिँ के छ भन्दा ठुलो महत्त्व छ भनेर चाहिँ अलिकति सपोर्ट गरिदिउँ। अब सरकारी कार्यालयको अभिलेख व्यवस्थापनमा कसरी सुधार गर्न सकिएला भनेपछि पहिलो कुरा त अभिलेखहरू राख्ने ठाउँको लागि भौतिक व्यवस्थापन राम्रो गरिदिनु पर्यो। कम्तीमा पनि सबै अभिलेखहरू चाहिँ हामीले डिजिटलाइज गर्न सक्दैनौँ, त्यो पछाडि आउँछ। भौतिक रूपमा राख्नुपर्ने अभिलेख हुनको लागि त के हुन सक्ने हो भने चाहिँ घाम पानीबाट बचाउने वा चाहिँ कसरी हुन्छ सुरक्षित राख्ने गरी चाहिँ हरेक सरकारी कार्यालयसँग भौतिक स्रोत त हुनु पर्यो वा भौतिक रूपमा चाहिँ त्यो व्यवस्थापन गर्न सक्ने गरी संरचना बुन्नुपर्ने होला। त्यसैले भौतिक व्यवस्थापनमा चाहिँ सुधार गर्ने, भौतिक संरचना स्रोतको व्यवस्थापन गर्ने। त्यसै गरी त्यो आर्थिक साधन स्रोत पनि हुनु पर्यो अभिलेख व्यवस्थापन गर्नका लागि चाहिने, हैन। अब त्यसका लागि सरकारले बजेट अथवा चाहिँ सरकारी निकायलाई बजेट चाहिने होला। अब कर्मचारी पनि चाहिने होला, किनभने हाम्रोमा सबैभन्दा लेस प्रायोरिटीमा अभिलेख व्यवस्थापनमा बस्ने कर्मचारीहरूको प्रायोरिटी एकदम लेस हुन्छ, कोही बस्नै चाहँदैन। भनेपछि कर्मचारी चाहिँ के गर्नु पर्यो, उच्च मनोबल राख्ने। अनि अभिलेख व्यवस्थापन एकदम गाह्रो चिज छ क्या, होइन। त्यो पुरानो कागजातहरू खोज्नु पर्यो भने मालपोतमा अथवा त्यस्तै कुनै कार्यालयहरूमा, होइन, तपाईँलाई एकदम खोज्न कठिन हुन्छ। त्यसो हो भने त्यो अभिलेख कसरी व्यवस्थापन गर्ने भनेर बेला बेला तालिम पनि दिनु पर्यो, उसलाई प्रोत्साहन पनि गर्नु पर्यो। राम्रो अभिलेख व्यवस्थापन गर्ने कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ उसलाई चाहिँ सँग पनि आबद्ध गर्नु पर्यो। यो चाहिँ कर्मचारी व्यवस्थापन गरेर चाहिँ अभिलेख व्यवस्थापन कसरी गर्ने भन्ने हो। अब अर्को अहिले नयाँ प्रविधिको जमाना आइसक्यो, एआईको प्रयोग गरेर चाहिँ हामीले चाहिँ विश्वव्यापी रूपमा चाहिँ एआई प्रयोग गर्ने समय भइसकेपछि त हामीले प्रविधिमा जोडिन सक्ने सबै अभिलेखहरूलाई प्रविधिमा चाहिँ जोड्ने, डाटाबेसहरू बनाउने, होइन। त्यसले गर्दा चाहिँ माथिको भौतिक साधन स्रोत पनि लाग्दैन, हामीसँग बजेट पनि कम भए पुग्छ, कर्मचारी पनि कम भए पुग्छ। त्यो चाहिँ प्रविधिको प्रयोग गर्ने। अर्को व्यवस्थापकीय सुधार गर्ने भनेको कुन कुन हो चाहिने, हामीले त चाहिने अभिलेख पनि त्यहीँ राख्छौँ, नचाहिने अभिलेख पनि त्यहीँ राख्छौँ, होइन। उचित तरिकाले वर्गीकरण पनि गर्दैनौँ, अपडेट पनि गर्दैनौँ, होइन, जथाभावी फाल्छौँ। त्यसो हो भने त्यो चाहिँ व्यवस्थापकीय सुधार गर्नु पर्यो, ठिकसँग वर्गीकरण गर्नु पर्यो, अपडेट गर्नु पर्यो, है। अनि महत्त्वपूर्ण अभिलेखका लागि एउटा संस्था छ राष्ट्रिय अभिलेखालय, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई सुदृढ बनाउने, आधुनिक बनाउने। त्यो अभिलेख भनेको त हामीलाई चाहिँ के हो भने चाहिँ कतिपय अभिलेख त वर्षौँ अघिसम्मको हाम्रो चाहिँ मानौँ हामीले नेपालको नक्सालाई चाहिँ बढायौँ, हामीले नेपालको नक्सा बढाउँदाखेरि भारतसँगको नेपालको नक्साको त्यतिखेरको अभिलेख चाहिँ अहिले चाहिँ हुनु पर्यो नि त राष्ट्रिय अभिलेखालयमा। त्यस्ता कतिपय महत्त्वपूर्ण सन्धि होला, सम्झौता होला, त्यसका लागि चाहिँ त्यो राखेर त्यसलाई अभिलेख व्यवस्थित गर्ने अभिलेखालयलाई चाहिँ सुदृढ बनाउनु पर्यो। अनि अभिलेखको चाहिँ समय समय माथिल्लो तहले निरीक्षण अनुगमन गर्नु पर्यो, हैन। अनि त्यसको चाहिँ प्रतिवेदन पनि हुनु पर्यो र अभिलेख संरक्षण सम्बन्धी ऐन कानुनमा पनि समयानुकूल सुधार गर्नु पर्यो। यसलाई तपाईँले यो एस्पेक्टबाट लेख्न सक्नुहुन्छ। अर्को छ कार्यमूलक लेखा परीक्षण। कार्यमूलक लेखा परीक्षणको चाहिँ के हो भने यसले के गर्छ त भन्दाखेरि स्रोत साधन प्रयोग भएर त्यो स्रोत साधन प्रयोग चाहिँ त्यो प्रयोग हुनुपर्ने स्रोत साधन लक्ष्य उद्देश्य अनुसार भए नभएको जाँच गर्ने हो क्या, हैन। कुनै पनि कुराको चाहिँ हामीले कुनै आर्थिक कारोबार गऱ्यौँ वा कुनै कार्य सम्पन्न गऱ्यौँ भने त्यसको कुनै लक्ष्य उद्देश्य लिएको हुन्छ, त्यो लक्ष्य उद्देश्य अनुसार चाहिँ त्यो हासिल भयो कि भएन भनेर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ कार्यमूलक लेखा परीक्षण गरिने हो। यसमा चाहिँ के हो भन्दाखेरि स्रोत प्रयोग गर्ने अधिकारीले चाहिँ स्रोत साधन खर्च गर्दा वा चाहिँ आम्दानी गर्दाखेरि चाहिँ मितव्ययी तथा कार्यदक्षता प्रभावकारितालाई ख्याल गरे नगरेको परीक्षण यो कार्यमूलक लेखा परीक्षणले गर्छ। यसले चाहिँ खर्च कति भयो भन्ने भन्दा पनि त्यो खर्चबाट उपलब्धि के भयो, त्यसको खर्चबाट प्रतिफल आयो कि आएन भनेर चाहिँ यसले चाहिँ अलिक बढी महत्त्व प्रतिफललाई, उपलब्धिलाई दिन्छ। र यसले चाहिँ अल्टिमेटली लेखा परीक्षणले नै यही हो, तर यसले पनि आर्थिक व्यवस्थापनलाई जवाबदेही बनाउने, उत्तरदायी बनाउने, हैन, अनि नतिजामूलक बनाउने काम गर्छ।
अब मूलत तपाईँले चाहिँ यसलाई चाहिँ सम्झिँदा के भन्नु पर्यो भने चाहिँ लक्ष्य उद्देश्य हासिल भयो भएन, त्यो हासिल गर्ने क्रममा कति मितव्ययी तरिकाले काम भयो, त्यसको कार्यदक्षता के कस्तो छ, प्रभावकारिता, औचित्यता, होइन, अनि त्यसपछि नतिजा आयो कि आएन भनेर चाहिँ हेरिन्छ भन्ने हो। मूलत यसले इकोनोमी, इफिसियन्सी, इफेक्टिभनेस यही हो भन्ने कुरा चाहिँ कार्यमूलक लेखा परीक्षणमा। अनि इकोनोमीमा चाहिँ कस्तो हुन्छ भनेपछि एकदम न्यूनतम लागत र समयमा निर्धारित गुणस्तरको वस्तु वा सेवा प्राप्त भए नभएको मूल्याङ्कन गरिन्छ। भनेको तपाईँले कुनै एउटा चाहिँ सडक बनाउनु पर्ने थियो वा केही सामान खरिद गर्नुपर्ने थियो भने त्यो सामान सडक चाहिँ 1 करोडको तपाईँको लागत अनुमान छ, कुनै एउटा सडक ग्राभेल गर्नुपर्ने केही गर्नुपर्ने छ, तर त्यो कुनै अर्को ठेकेदारले चाहिँ 1 करोडको होइन त्यो 60 लाखमै हुन सक्ने थियो, होइन, वा चाहिँ अनि 1 वर्षको तपाईँले समय बनाउनु भएको थियो, 6 महिनामै काम सम्पन्न हुन सक्ने थियो भन्ने कुरा यसो गर्न सकिन्थ्यो कि सकिन्थेन भनेर यसले हेर्छ, होइन। त्यो चाहिँ इकोनोमीकोबाट। अनि त्यसै कार्यदक्षता अन्तर्गत निश्चित साधन स्रोतको उपयोगबाट अधिकतम उपलब्धि हासिल भए नभएको परीक्षण गर्छ, होइन। अब तपाईँको चाहिँ के हो भन्दाखेरि मानौ एउटा सरकारले नदीमा पुल बनाउँदैछ, 2-3 वटा पुल बनाउँदैछ भने एउटै पुलबाट हुनुपर्ने काम दुईवटा पुलबाट बनाएर चाहिँ थप अतिरिक्त व्यवहार भयो कि भनेर चाहिँ उसले चाहिँ त्यो हेर्न सक्ने भयो। अर्को कुरा त्यो निश्चित निर्धारित लक्ष्य उद्देश्य हासिल भए नभएको, अपेक्षित उपलब्धि हासिल भए नभएको परीक्षण गर्ने चाहिँ इफेक्टिभनेसमा चाहिँ कस्तो भन्दाखेरि जस्तो कुनै एउटा सिँचाइ आयोजना बनाइयो, तर के भयो भन्दाखेरि एउटा पहाडको गाउँमा वा कुनै गाउँमा सिँचाइ योजना बनायो, तर त्यो गाउँको सबै मान्छे बसाइसराई गरेर गए, अब त त्यहाँ गाउँमा चाहिँ कृषि गर्ने मानिस नै भएनन् भनेपछि हामीले ठुलो लगानी गरेर गरेको सिँचाइ आयोजनाबाट प्रतिफल आएन, होइन। अनि सबै राम्रोसँग बन्यो, त्यो बन्नुपर्ने 1 करोडको सिँचाइ आयोजना ठेकेदारले 60 लाखमै बनाइदियो, 6 महिनामै छिटो बनाइदियो, अनि पानी पनि गइरहेको छ, तर त्यहाँ चाहिँ सिँचाइ गर्ने मानिस भएनन् भने त्यो ठाउँमा चाहिँ बनाउनु जरुरी थियो कि थिएन, अथवा त्यसले चाहिँ हामीले त्यो हेऱ्यौँ कि हेरेनौँ भनेर चाहिँ त्यसरी हेर्छ, होइन। अनि त्यो आवश्यक थियो कि थिएन भनेर। नेपालमा चाहिँ 2037 सालबाट सुरु भएको देखिन्छ, होइन। तर नेपालमा अहिले वित्तीय लेखा परीक्षण, परिपालनाको लेखा परीक्षण गरिन्छ, कार्यमूलक चाहिँ सीमित रूपमा गरिन्छ। महालेखा परीक्षक कार्यालयले चाहिँ वार्षिक प्रतिवेदनमा हेर्ने हो भने चाहिँ करिब करिब 15-20 वटा निकायको सीमित रूपमा गर्ने चलन छ। यो चाहिँ त्यति विस्तार हुन सकेको छैन। अब चाहिँ हुनुपर्ने चाहिँ कार्यमूलक लेखा परीक्षण हो। खर्च गर्ने अहिलेसम्म हाम्रो लेखा परीक्षण कस्तो भइरहेछ भन्दा खरिद कानुन पालना गर्यो कि गरेन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐनको पालना भयो कि भएन, त्यति मात्रै हेर्छ, होइन। खर्च गर्ने प्रक्रिया मिल्यो कि मिलेन हेर्छ, त्यो खर्चबाट नतिजा आयो कि आएन हेरिँदैन। कुनै कार्यालयले कार्यालयमा 10 जना कर्मचारी छन्, 15वटा डेस्कटपको लागि बजेट आयो मेसिनरी खरिदको लागि भनेर 15वटा नै डेस्कटप खरिद गरेर 5वटा डेस्कटप त त्यत्तिकै डम्प भएर बस्यो नि त, ल्यापटप डम्प भएर बस्यो नि त। हो त्यो चाहिँ अहिले हेरिँदैन। अहिले चाहिँ खरिद ऐन अनुसार 15वटा ल्यापटप खरिद भयो, ठिक छ, ओके भन्ने मात्रै भइरहेको छ। कार्यमूलकको अभ्यास एकदम सीमित छ। तपाईँले त्यसरी चाहिँ हेर्नु होला है। अब सरकारी बजेट भनेको के हो भन्छ, यसमा पनि मैले त्यति धेरै तपाईँहरूले पढिरहेको टपिक हो। सरकारको अनुमानित आय र प्रस्तावित खर्चको विवरण हो। विगत वर्ष र चालु आर्थिक वर्षको आधारमा चाहिँ हामीले के कसरी प्रक्रिया अपनाएका छौँ त्यो चाहिँ आगामी आर्थिक वर्षका लागि गर्ने वित्तीय नियोजन वा योजना हो, हैन। सरकारको अनुमानित आय र प्रस्तावित खर्चको एउटा विवरण हो। यो सरकारी बजेट चाहिँ किन हुन्छ भने चाहिँ सरकारले काम गर्नुपर्छ नि त, सरकारद्वारा शासन सञ्चालन गर्ने क्रममा विभिन्न काम गर्नुपर्छ। त्यसो भने त्यो कामको विवरण, त्यसका लागि लाग्ने खर्च र त्यो खर्च जुटाउन अपनाउने वित्तीय नीति कार्यक्रम भनेकै सरकारी बजेट हो। यो सरकारी बजेट चाहिँ अरू हरेक निकायले बनाउन सक्छ बजेट, अरू निकायले अरू तरिकाले स्वीकृत गर्ला। सरकारी बजेट चाहिँ व्यवस्थापिकाद्वारा वा संसदबाट स्वीकृत गरिन्छ, हैन। यो एउटा निश्चित आर्थिक वर्षका लागि तयार गरिन्छ। यो बजेट सामान्यतया सरकारका दीर्घकालीन नीति, योजना, राज्यका निर्देशक सिद्धान्त कार्यान्वयन गर्न गरिन्छ। मैले चाहिँ आवधिक योजना मात्रै लेखिदिएको छु, तपाईँले आफूले लेख्न सक्नुहुन्छ। राज्यले कुनै काम आर्थिक क्रियाकलाप सञ्चालन गर्ने एउटा चाहिँ त्यो आर्थिक प्रशासनको केन्द्रबिन्दु नै बजेट मार्फत हो, हैन। अब त्यो नीति निर्माण, नीतिको कार्यान्वयन गर्ने औजार पनि हो। कसरी गर्ने त? सरकारले कुनै एउटा नीति बनाउँछ, स्टार्टअप नीति बनायो, अनि स्टार्टअप नीति मार्फत चाहिँ ओहो भर्खर भर्खर स्टार्टअप गर्ने मानिसहरूलाई चाहिँ सहुलियतपूर्ण कर्जा दिने भन्यो, कसरी गर्ने भन्दा बजेट मार्फत दिने। सरकारले चाहिँ सामाजिक सुरक्षा भत्ता बढाइदियो, त्यो भत्ता बढाएको रकम दिनुपर्ने चाहिँ फेरि बजेटबाट दिनुपर्ने होला। त्यसले आफ्नो राष्ट्रिय नीति कार्यान्वयन गर्ने, योजना कार्यान्वयन गर्ने, हैन, यो काम चाहिँ सरकारी बजेट हुन्छ। यो सरकारी बजेटका लागि पनि हाम्रो भाग 10 को हैन संवैधानिक आर्थिक कार्यप्रणाली, सङ्घीय आर्थिक कार्यप्रणाली छ, विभिन्न आर्थिक कार्यविधि ऐन 2076, नियमावली 77 छ, विभिन्न अन्य कार्यविधिहरू पनि छन् भनेर तपाईँले सपोर्टमा लेख्न सक्नुहुन्छ।
अब यो सरकारी बजेटको उद्देश्य भन्छ हैन। तपाईले के सम्झिनु होला भन्दा सरकारी बजेटको उद्देश्यले एक दुईवटा आर्थिक विषयहरू समेट्ने भयो। आम्दानी र खर्चको व्यवस्थापन, विशेष गरी राजस्व र व्ययको व्यवस्थापन भनेको सरकारले आफ्नो आम्दानी कहाँ कहाँ गरिरहेको छ, कति कति खर्च गर्ने हो, त्यो योजनासहितको वित्तीय सन्तुलन कायम गर्न मद्दत गर्छ। किनकि यदि बजेट बनाइएन भने, मानव बजेट नबनाएर पनि त सरकारले आफ्ना कामहरू सञ्चालन गर्न सक्छ नि त। प्रत्येक वर्ष पेश नगरेर राजस्व कार्यालयले राजस्व उठाउँदै गर्छ, खर्च गर्ने मन्त्रालयहरूले, विभागहरूले, कार्यालयले खर्च गर्न सक्छन्। तर के हुन सक्छ, आम्दानी एकातिर हुनसक्छ, खर्च एकातिर हुनसक्छ। कहिलेकाहीँ आम्दानीभन्दा बढी खर्च हुनसक्छ, कहिलेकाहीँ खर्चभन्दा बढी आम्दानी भएर चाहिँ त्यत्तिकै डम्पिङ भएर राजस्व बस्न सक्छ। सरकार नागरिकलाई चाहिँ खर्च आवश्यकता परेको कुरा नागरिकलाई पुर्याउनु पर्ने सेवा सुविधाको लागि सरकारले खर्च नगर्न सक्छ। त्यो भएको कारणले बजेट बनाउने किन त भन्दा सरकारले चाहिँ ठ्याक्कै कति मेरो आम्दानी छ, कति मैले खर्च गर्न सक्छु भनेर स्पष्ट योजना बनाउन सक्ने भयो क्या। त्यसले गर्दा चाहिँ वित्तीय सन्तुलन कायम हुने भयो। अर्को कुरा मुद्रास्फीति नियन्त्रण गर्न, बेरोजगारी न्यूनीकरण गर्न, आर्थिक स्थिरता कायम गर्न, यसको उपयोग गर्ने। यो चाहिँ आर्थिक पक्षबाट सम्झेर लेख्नुहोस्। अब सामाजिक न्याय प्रवर्धन गर्ने भनेको सरकारले ल म गरिबी निवारण गर्छु हैन, निशुल्क शिक्षा दिन्छु, निशुल्क स्वास्थ्य दिन्छु, सामाजिक सुरक्षा भत्ता बढाउँछु भनेर त भन्छ। कसरी गर्ने त भन्दाखेरि त्यही बजेट मार्फत गर्नु पर्यो। अर्को अर्थतन्त्र विकास गर्ने कुरा हैन, उद्योग प्रवर्धन गर्ने कुरा, जिडिपी बढाउने कुरा हैन, लगानी ल्याउने कुरा कसरी गर्ने त भन्दाखेरि बजेटमा चाहिँ अब लगानीकर्तालाई यस्तो यस्तो सुविधा दिन्छु हैन, उद्योग खोल्नका लागि यसरी सहजीकरण गर्छु भनेर प्रत्येक वर्ष बजेटबाट भन्न सक्ने भयो हैन। अनि क्षेत्रीय सन्तुलित विकास गर्न, सेवा प्रवाह गर्न, अब तपाईँको चाहिँ विभिन्न किसिमका सेवा प्रवाह गर्नका लागि पनि बजेट आवश्यक पर्ने हो। अनि निजी क्षेत्रलाई प्रवर्धन गर्न, विदेशी लगानी आकर्षित गर्नका लागि पनि हरेक वर्ष चाहिँ सरकारले बजेट मार्फत त्यो कुरा भनेपछि आउन सक्ने भयो। अब यसलाई चाहिँ कसरी सम्झिनु होला भने तपाईँहरूले हरेक मन्त्रालयले के के काम गर्छ, तपाईँले नेपाल सरकारको कार्यविभाजन नियमावली पनि पढ्नुभयो होला, अनि बजेटले गर्ने काम त्यही हो सरकारी बजेटले चाहिँ हैन। त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। मैले चाहिँ यो बजेटको 81-82 को बजेटको 5वटा उद्देश्य रहेछ, यो चाहिँ लेखिदिएको छु। यो पनि करिब करिब त्यही हो, किनभने उत्पादन, उत्पादकत्व, निजी क्षेत्र, मानव संसाधन विकास, सन्तुलित विकास, असमानता, गरिबी न्यूनीकरण, सेवा प्रवाह। अब यहाँ 5वटा छ भन्दैमा तपाईँले चाहिँ अरू लेख्दाखेरि फरक हुने भन्ने चाहिँ हुँदैन है। तपाईँले मोटामोटी के सम्झिनुपर्छ भने सरकारले बजेट मार्फत हरेक मन्त्रालयलाई चाहिँ बजेट छुट्याउँछ भने हरेक मन्त्रालयको कामहरू मा चाहिँ काम गर्ने हो नि त। त्यसैले चाहिँ श्रम मन्त्रालयले के काम गर्छ, उद्योग मन्त्रालयले के काम गर्छ, सामान्य प्रशासन मन्त्रालयले के काम गर्छ, त्यसपछि तपाईँको चाहिँ भौतिक मन्त्रालयले के काम गर्छ, युवा तथा खेलकुद मन्त्रालयले के काम गर्छ भनेपछि खेलकुद सम्बन्धी काम पनि सरकारी बजेट मार्फत हुने भयो नि त होइन। युवाहरूमा चाहिँ उद्यमशीलता प्रवर्धन गर्ने कुरा होला, अनि जलस्रोत मन्त्रालयले के काम, त्यसरी चाहिँ जानु होला। अब सेवा प्रवाह भयो। अब फेरि सेवा प्रवाह पनि के हुन्छ, सरकारले चाहिँ बजेट मार्फत गरिने काम र सेवा प्रवाहका कामहरू पनि करिब करिब मिल्छ है। मैले त्यही भएर सेवा प्रवाह भनेको के भन्ने चाहिँ राज्यले राष्ट्र र जनताको हितका लागि, राष्ट्र र जनताको लागि गर्ने नियमित आकस्मिक विकासात्मक कार्यको समष्टि सेवा हो हैन। त्यो सेवालाई चाहिँ तपाईँले सरकारले दिने, नागरिकलाई दिने विभिन्न किसिमका सेवाहरू चाहिँ के हुन्छन् त भन्दाखेरि सहज, सुलभ, गुणस्तरीय रूपमा उपलब्ध गराउनुपर्छ हैन। अनि जनतालाई चाहिँ केन्द्रमा राखेर, जनतालाई सर्वोपरि ठानेर त्यो छनौटको अधिकार पनि दिनुपर्छ सरकारले हैन। त्यसरी चाहिँ सार्वजनिक सेवा दिनुपर्छ। अनि परम्परागत रूपमा चाहिँ दुईटा कुरा मात्रै हुन्थ्यो, एउटा जनतालाई सुरक्षा दिने, एउटा कर उठाउने कार्य मात्रै मानिन्थ्यो भने अहिले चाहिँ हरेक नागरिकको गर्भावस्थादेखि मृत्यु अवस्थासम्म पनि उनीहरूलाई चाहिँ के के सेवा सुविधा दिन सकिन्छ ती सबै सार्वजनिक सेवाका रूपमा पर्छन् भन्ने हो। अब यो यसलाई चाहिँ इन्फर्मेसनको रूपमा तपाईँ पछि हेर्नुहोला है। आधारभूत विकासात्मक यसलाई चाहिँ तपाईँहरूको छ, यो पनि फेरि मन्त्रालयको काम हो है। शिक्षा, स्वास्थ्य योजना यो सबै छ। अब नवीनतम विधि भन्छ, कहिलेकाहीँ सार्वजनिक सेवाको वैकल्पिक विधि आउँदा र नवीनतम विधि आउँदा फरक नलेख्नु होला, एउटै एउटै हुन्छ हैन। अथवा सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न के गर्नुपर्छ भन्नेका कुराहरू पनि करिब करिब मिल्छन्। कसरी नवीनतम ल्याउन सकिन्छ भनेको अहिलेको भइरहेको भन्दा कसरी गर्न सकिन्छ भन्ने कुरा हो। तिनवटा कुरालाई सम्झिनु होला, कसरी लागत घटाउन सकिन्छ, कसरी समय घटाउन सकिन्छ, कसरी गुणस्तर बढाउन सकिन्छ, कसरी छनौटको अवसर बढाउन सकिन्छ। यो चारवटा कुराबाट चाहिँ सम्झिनु भयो भने सेवा प्रवाहका नवीनतम विधि, सेवा प्रवाहमा सुधार गर्ने कुरामा करिब करिब तपाईँ आउनुहुन्छ। अब यो चाहिँ कस्तो भन्दा एकीकृत रूपमा सेवा दिने, छरिएर रहेर, छरिएर विभिन्न निकायबाट भन्दा पनि एकीकृत रूपमा एकै ठाउँबाट हामीले सेवा दिन सक्यौँ भने त्यो नवीनतम विधिको रूपमा देखिएला है। अब घुम्ती सेवा, सरकार चाहिँ नागरिकसम्मै पुग्नु पर्यो, है। खोप लाउनु पर्ने छ वा बच्चाहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ पोलियो थोपा खुवाउनु पर्ने वा विभिन्न किसिमका औषधिहरू दिनुपर्ने छ भने कहिलेकाहीँ चाहिँ टोल टोलमा गएर चाहिँ स्वास्थ्य कर्मीहरू दिइरहनु भएको हुन्छ वा नागरिकता दिन गइन्छ नि, त्यस्तो किसिमले चाहिँ दिन सकिन्छ। अब विकेन्द्रित सेवा भनेको तपाईँ चाहिँ स्थानीय तह सकेसम्म तल्लो तहबाटै दिने, राहदानी लिने विषय होला, लाइसेन्स लिने विषय होला है, अनि त्यसपछि तपाईँको श्रम स्वीकृति लिनुपर्ने विषय होला, नागरिकताका विषयहरू जो अत्यावश्यक सेवाहरू छन् ती चाहिँ सकेसम्म तल्लो तहबाट दिनु भनेकै नवीनतम विधि हो। मेन नवीनतम चाहिँ अब यो अनलाइन सेवा हो, यसलाई चाहिँ तपाईँले नछोड्नु होला होइन। दिन सकिने अनलाइन सेवाहरू चाहिँ सबै लिन सकिने अनलाइनबाट दिनु होला, एआईको प्रयोग गर्नु होला। वान स्टप सर्भिस सेन्टर र एकीकृत सेवा करिब करिब मिल्दो हुन्छ, एकै ठाउँमा रोकिएर महसुल तथा दस्तुर बुझाउन सकिने होइन वा लिन सकिने सेवा भयो। अर्को चाहिँ आउटसोर्सिङ भनेको के हो भने अब सरकारले सबै कामहरू आफैले रोकेर राख्ने होइन। नन कोर फङ्सन, जुन कामहरू सरकारले गर्नु, सरकारको कोर फङ्सनमा चाहिँ सरकारले नगर्दा समेत केही फरक पर्दैन, जस्तो मुद्रा, सुरक्षा, परराष्ट्र सम्बन्ध, विपदमा चाहिँ गर्नुपर्ने कामहरू, यस्ता विषय चाहिँ रक्षा, यी विषयहरू सरकारको कोर फङ्सनमा मानिए, राजस्व उठाउने कुरा। त्यो बाहेक कतिपय विषयहरू चाहिँ कतिपय सेवाहरू के गर्न सकिन्छ त निजी क्षेत्रलाई दिन सकिन्छ। भनेपछि निजी क्षेत्रबाट, गैर सरकारी क्षेत्रबाट, नागरिक समाजसँग आउटसोर्स गर्ने वा करार सम्झौता गर्ने, साझेदारी नै गर्ने। अब टोकन प्रणाली भन्छ, कतिपय एकीकृत रूपमै पनि तपाईँले सेवा दिँदाखेरि पनि भिडभाड होला होइन। अनि प्राइभेट इन्स्टिट्युसनमा वा प्राइभेट ब्याङ्कमा जाँदा तपाईँले टोकन लिएर मजाले बस्न सक्नुहुन्छ। सरकारी कार्यालयहरूमा टोकनको केही छैन, कहिलेकाहीँ त हेलमेट राखेर चाहिँ लाइन लाग्नुपर्ने होइन, कति पालो गुर्नुपर्ने हुन्छ। त्यो भएपछि टोकन प्रणाली बनाएपछि मानिसलाई एक प्रकारको सहज होला। अर्को यो फिफो र लिफो मेथड भन्छ, यो किन भन्दा असामान्य अवस्था भएका सेवाग्राही हुन सक्छन्, ज्येष्ठ नागरिक हुन सक्छन् होइन, त्यसपछि वृद्ध वृद्धा हुन सक्छन्, गर्भावस्थाका महिलाहरू हुन सक्छन्। उनीहरूलाई चाहिँ लिफो मेथड भनेको लास्ट इन फर्स्ट आउट, ढिलो आए पनि लास्टमा आए पनि अगाडि नै उनीहरूलाई सेवा दिने। सामान्य सेवाग्राहीलाई चाहिँ जो अगाडि आउँछ उसलाई दिने। त्यसरी गऱ्यौँ भने पनि के हुन सक्ने भयो त भन्दा अपाङ्गहरू, ज्येष्ठ नागरिक, गर्भावस्थाका महिलाहरूलाई चाहिँ के भयो त भन्दाखेरि सेवा दिन सजिलो हुने भयो। अर्को पब्लिक रिपोर्ट कार्ड, कुन सेवा प्रदायकलाई चाहिँ सेवाग्राहीले कस्तो मूल्याङ्कन गर्छन्, ओहो होइन, यो रिपोर्ट कार्डको आधारमा पनि हामीले चाहिँ सेवा प्रवाहलाई थप राम्रो बनाउन सक्छौँ, आधुनिक बनाउन सक्छौँ। नागरिक बडापत्र छँदैछ, त्यसलाई क्षतिपूर्ति सहितको बनाउने। हामीले चाहिँ अहिलेसम्म के गरेका छौँ भन्दाखेरि नागरिक बडापत्र चाहिँ हाम्रो चाहिँ म्यानुअल चाहिँ भित्तामा टाँस्ने मात्रै छ, अब अडियो बनाउने, भिजुअल बनाउने होइन, अनि नागरिकका गुनासो, सेवाग्राहीका गुनासो सम्बोधन गर्ने, यस्ता विविध विधिहरू तपाईँले थप गर्न सक्नुहुन्छ है होइन। मुख्य कुरा के हो भने अब सरकार एक्लैले सेवा दिन सक्दैन, त्यसका लागि साझेदारी गर्ने, प्रविधिबाट दिने, एकै ठाउँबाट दिने, विकेन्द्रित भएर दिने, अनलाइनबाट दिने, टोकन प्रणाली अपनाउने है, यस्ता कुराहरू चाहिँ हेर्नुहोला। अब अन्तिम छ निजामती सेवाको अवधारणा। मैले अवधारणामा त्यति धेरै गइनँ, यसको चाहिँ अलिकति लेखिदिएको छु, तपाईँहरू पछि पाउनुहुन्छ। अब कमजोरीहरू भन्छ, निजामती सेवाको कमजोरीहरू भन्दा निजामती सेवामा अहिले देखिएको कमजोरी नेपालको निजामती सेवामा के हो भने अत्याधिक राजनीतिकरण भयो। मुलुक सङ्घीयतामा गइसक्दा पनि होइन, एक दशक सङ्घीयता भइसक्दा पनि हामी पुरानै निजामती कानुनबाट सञ्चालित भयौँ होइन। राजनीतिक नेतृत्वहरूले चाहिँ हामीलाई चाहिँ निजामती सेवालाई चाहिँ गिजोलेको देखिन्छ। अब यसलाई चाहिँ मिलाएर चाहिँ छोटोमा चाहिँ अत्याधिक राजनीतिकरण भयो भन्न सकिन्छ। अनि त्यो चाहिँ प्रशासनिक सङ्घीयताको विषय अस्पष्टता सङ्घीयता कार्यान्वयन नहुँदा के भयो भन्दाखेरि निजामती कर्मचारीको वृत्तिपथ अस्पष्ट भयो। सङ्घबाट प्रदेशमा, प्रदेशबाट सङ्घमा आएको कर्मचारीको सेवा अवधि जोडिने नजोडिने, वृत्ति विकास के हुने भन्ने अझै स्पष्ट छैन। अब त्यसपछि मैले भर्ना प्रणालीबाट गएँ। हामीले सकारात्मक भर्ना प्रणाली अङ्गीकार गर्न नसक्दा बजारका उम्दा, सक्षम, दक्ष व्यक्तिलाई सेवामा भित्र्याउन सकेनौँ। योग्यता प्रणाली लोकसेवा आयोगभित्र मात्रै सीमित भयो। जुन दिनबाट चाहिँ तपाईँ पदस्थापन हुनुभयो त्यसपछि तपाईँकोमा चाहिँ अलि बढी के हुने भयो त भन्दाखेरि योग्यता प्रणाली भन्दा पनि प्रियतावाद हाबी हुने भयो। पदस्थापनमा समस्या, सही ठाउँमा सही व्यक्तिको पदस्थापन हुँदैन, सरुवा बढुवा अनुमानयोग्य छैन, होइन, स्पष्ट कार्यविवरण नदिने। तपाईँ पदस्थापन भएर काम गर्नेपछि नयाँ आएको कर्मचारीले आफूले गर्नुपर्ने काम, कर्तव्य, जिम्मेवारी, अधिकार के हो त त्यो थाहा पाउनको लागि उसलाई स्पष्ट कार्यविवरण दिनुपर्ने होला नि त।
त्यो कार्यविवरण नदिने, त्यो कार्यविवरणका आधारमा कार्य सम्पादन मूल्याङ्कन नगर्ने, गरेको मूल्याङ्कन पनि वैज्ञानिक नहुने, 100मा 100 अङ्क पाउने, कार्यालयको काम चाहिँ भौतिक प्रगति वा चाहिँ कार्यालयको प्रगति 60% हुने, कर्मचारीको 100% हुने, त्यस्तो छ। निर्णय व्यवस्थापनको पक्ष अन्तर्गतको निर्णय प्रक्रिया चाहिँ परम्परावादी भयो। निर्णय प्रक्रियालाई मात्रै किन समेटिदिएको भन्दा जति पनि निजामती सेवामा अधिकांश गरिनुपर्ने काम छन् त्यो सबै निर्णयसँग सम्बन्धित छन्। निर्णयमा ढिलासुस्ती छ, निर्णयमा प्रक्रिया छ, त्यही भएर चाहिँ सेवाग्राहीले सेवा पाउन कठिन छ है। अब अर्को चाहिँ हाम्रो चाहिँ सेवा सुविधामा पनि समस्या छ। दुईवटा कुरा छ, एउटा न्यूनतम तलब छ, एउटा सेवा समूहमा पनि सेवा सुविधामा विभेद छ, त्यसले गर्दा पनि निजामती सेवामा चाहिँ समस्या आइरहेको छ। काम गर्दाखेरि प्रक्रियालाई बढी महत्त्व दिने, नतिजालाई नदिने, परम्परागत पद्धति गर्ने, परिवर्तन नयाँ कुरा ल्याम भनेर कुनै सहकर्मीले भन्दाखेरि त्यसलाई चाहिँ विरोध गर्ने, प्रविधिको प्रयोग गर्न चाहिँ हिचकिचाउने होइन, कर्मचारीहरूमा निजामती सेवामा त्यो छ होइन। अनि जनताको अपेक्षा के छ नहेर्ने होइन। अहिलेको जेनेरेसन जेड आइसक्यो तर हामी परम्परागत ढङ्गबाटै सेवा दिइरहेछौँ, परम्परागत ढङ्गबाटै काम गरिरहेछौँ, त्यो छ। अर्को निजामती कर्मचारीमा व्यवहारजन्य विचलनहरू छन्, गैरनैतिक चरित्र हाबी बन्दै गएको छ, चाकडी चाप्लुसी छ होइन। कर्मचारीमा चाहिँ नागरिकमा चाहिँ कर्मचारीप्रति व्यापक असन्तुष्टि छ, भोलिवाद छ, ढिलासुस्ती छ है। अनि त्यसपछि उत्तरदायी हुन सकेका छैनौँ सेवाग्राहीप्रति। हामीले जतिखेर सेवा दिए पनि सेवाग्राहीलाई दिनुपर्ने अनुसारको चाहिँ बोली व्यवहार पनि नदिने होइन, उत्तरदायी छैनौँ भनेर लेख्न सकिन्छ। अब यसैलाई उल्ट्याउँदा करिब करिब सुधारका उपाय चाहिँ आउँछ है। त्यसका लागि प्रशासनिक सङ्घीयकरण गरौँ, भर्ना प्रणालीमा सुधार गरौँ, तालिम र प्रशिक्षणमा अलिकति लगानी बढाउँ, कार्यविवरण राम्रोसँग दिउँ होइन, चाकडी चाप्लुसीका आधारमा होइन क्षमताका आधारमा जिम्मेवारी दिउँ, कार्य सम्पादन सम्झौता गरौँ होइन। यो सीमित रूपमा प्रयोग त भएको छ, पूर्ण रूपमै कार्य सम्पादन सम्झौता गरेर त्यसमा चाहिँ क्वान्टिफाई नै गरौँ, कति समयमा कसरी कति काम गर्ने भन्ने कुरा होइन। अनि कार्य सम्पादन मूल्याङ्कन अहिले 100मा 100 अङ्क दिने प्रणाली छ, त्यसलाई सुधार गरौँ। त्यसपछि सेवा, अर्को कुरा निजामती सेवामा सुधार गर्ने हो भने नागरिक नियन्त्रण पनि हुनु पर्यो होइन। हाम्रो मूल्याङ्कन चाहिँ हामीले चाहिँ सेवा दिने कर्मचारीहरूले गर्नु पर्यो। अब अर्को कुरा चाहिँ नागरिक नियन्त्रण हुनु पर्यो। अनि राजनीतिक हस्तक्षेप बन्द गरेर सरुवा बढुवाको कुरा भयो, उत्प्रेरणाको न्यूनतम जीवन निर्वाहको तलब सुविधा होइन, गैरमौद्रिक सुविधाको रूपमा आवासहरू होइन, अनि त्यसपछि नैतिकता सुधार गर्ने, नैतिक आचरण व्यवहार सुधार गर्ने, अनि जनताप्रति प्रत्यक्ष उत्तरदायित्वको कुरा। अब यी सबै व्यवहारहरू निजामती सेवा सम्बन्धी सेवा सुविधाका विषयहरू रहे। त्यो कसका लागि हो त भन्दाखेरि सेवाग्राहीका लागि हो भने सेवा चाहिँ सकेसम्म अब प्रविधिमा आधारित भएर निजामती कर्मचारीले सेवा दिन सक्नु पर्यो है। अनि एआईको जमानामा चाहिँ हामी चाहिँ परम्परागत ढड्डा प्रणालीबाटै सेवा दिनु भएन, हामीमा चाहिँ नवीनता सृजनशीलता हुनु पर्यो भनेर चाहिँ यसरी गर्न सकिन्छ। तपाईँले यसमा आवश्यकता अनुसार थप्नुहोला। करिब करिब आजको फिडब्याक यति नै भयो। तपाईँहरूको केही जिज्ञासा छन् भने च्याट बक्समा राख्न सक्नुहुन्छ।